नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ अहिलेसम्म हामी महिला विकासको जुन एउटा बाटोमा हिँडिरहेछौँ त्यो बाटो खोस्रिने मान्छे मध्येको एक हैन। र विशेष गरी उहाँले यो समाज कल्याण परिषद अहिले जुन छ त्यति बेला चाहिँ सामाजिक सेवा परिषदको अवधारणा, रेड क्रसको अवधारणा र त्यसको विकासमा सुरुवातदेखि नै आफैले काम पनि गर्नुभयो र त्यसमा चाहिँ नि रेड क्रस मात्रै नभएर त्यति बेलाको सेवाभावका जति पनि सङ्घ संस्थाहरू गठन भए पञ्चायतकालमा उहाँको भूमिका चाहिँ नि प्राय सबैमा नै छ र पछि गएर उहाँले आफैले संस्था पनि गठन गर्नुभयो र नेपालको महिला विकासमा र महिला विकास मात्रै नभएर नेपालको विकास विभिन्न क्षेत्रमा भनौँ न वृद्धाश्रमको सुरुवातदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँ आफैले गर्नुभयो। एउटा ऐतिहासिक व्यक्तित्व साबित्री थापा जो चाहिँ नि अहिले ८१ वर्षको हुनुहुन्छ, जसको चाहिँ मेमोरी एकदमै राम्रो छ। ८१ वर्ष अगाडिको भनौँ न उहाँ चाहिँ नि जसले चाहिँ अब १८-१९ वर्षदेखि नै १९ वर्षको उमेरदेखि नै काम गर्न सुरु गर्नुभयो। पोलिटिकल साइन्समा त्यति बेला नै एमए पास गर्नुभयो र एकदमै थोरै महिलाहरूले पढ्दाखेरि उहाँले पढेर पढ्नु मात्रै भएन, त्यति बेला नै उहाँले एउटा समानताको सपना देख्नुभयो र जुन सपनालाई पछ्याउँदै पछ्याउँदै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। धेरै धेरै स्वागत छ दाजु, आज धेरै खुसी लागेको छ किनभने हजुरसँग कुरा गर्नलाई पहिलादेखि नै कुरा गर्छु गर्छु भन्दा भन्दै यस्तै त हो है, अब टाइम मिलाउँदा मिलाउँदै हजुर समयमा आयो।
नमस्कार। मलाई नि खुसी लाग्यो। हो, समय आउनुपर्छ त्यो कुरा।
अब त्यति बेलाको जमानामा भनौँ न हजुर त २००१ सालमा जन्मिया मान्छे होइन, अहिले ८१ वर्षको उमेर र त्यो त्यति बेलाको भक्तपुरमा जन्म भयो यहाँको होइन, र पछि गएर ओखलढुङ्गाका भोला मानसिंह थापा जो एकदमै चर्चित व्यक्तित्व हुनुहुन्थ्यो उहाँसँग विवाह भयो, धेरै कामहरू गर्नुभयो। अलिकति बाल्यपनबाटै हामी सुरु गरौँ, त्यसपछि हाम्रा कामहरू बडा महारानी सरकार जो ऐश्वर्य होइन, र त्यसै गरी प्रिन्सेप शाह जसलाई माइली बडा महारानी भनिन्थ्यो जो चाहिँ रेड क्रसको मा उहाँ चाहिँ प्रमुखै हुनुहुन्थ्यो, उहाँहरूसँग असाध्यै नजिक रहेर यहाँले काम गर्नुभयो। हाम्रा यस्ता ऐतिहासिक धेरै कुराहरू हामीले गर्नु छ, तर सुरुवात चाहिँ म हजुरको बाल्यपनबाट गर्छु किनभने भक्तपुरको त्यति बेलाको भक्तपुर, त्यति बेलाको काठमाडौँ, त्यति बेलाको पढाइ, त्यति बेलाको बाल्यपन अलिकति हामीलाई सुनाइदिनु न प्लिज।
यो बाल्यकालले नै मान्छेको जीवनमा चाहिँ ठुलो भूमिका चाहिँ खेल्नु रहेछ कि।
हजुर
यसैले बाल्यकाल चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्छ। अब मेरो बाल्यकाल भक्तपुरमा बित्यो। अब मेरो पारिवारिक स्थिति चाहिँ राम्रै परिवारमा म जन्म लिएँ, जङ्गम परिवार।
हजुर।
नेपालको लागि अलि माइनोरिटीमा छ जङ्गम परिवारहरू, तर चाहिँ नि यो शिवजीको उहाँहरू शिवभक्त भनौँ न।
भक्तहरू। हजुर।
अनि मल्ल राजाको पालामा कर्नाटकबाट मेरो पुर्खाहरूलाई राजगुरुको रूपमा मल्ल राजाहरूले ल्याएर भक्तपुरमा राखेको, यसरी राजगुरुको रूपमा काम गरे।
ए ए हजुर।
र त्यस कारणले पनि अलि पहिलेदेखि नै राम्रो उसमा भयो।
ए भनेपछि हजुरको बुवाहरूबाट नै राजपरिवारसँग चाहिँ नजिकको सम्बन्ध भयो, जिजुबुवाहरूबाट नै भयो।
मेरो बुवा होइन, जिजु बुवाजेहरू अलि माथिदेखि।
हजुर
अब मेरो बुवा त अलिक पछि नै भनौँ न, तर त्यो छाप त मेरो बुवालाई पछिसम्म पनि थियो, अलिकति अलिकति सम्पन्न अनि सेवाको भाव, सहयोगी भाव त्यो चाहिँ नि थियो बुवाको।
हजुर। भनेपछि छोरी पढाउने ओर्ने त्यस्तो के त्यति बेला? हजुर।
म पढ्दाखेरि अचम्म मलाई लागेको छ के भन्दाखेरि अब मेरो बुवाको दाइ चाहिँ चाँडै बित्नु भएको, अनि भतिजाहरूलाई पढाउन स्कुल के अरे मास्टर घरमै आउँथे।
ए हजुर।
त्यो बेला म सानै थिएँ, ३-४ वर्षको। त्यो दाजुहरू पढ्ने बेला मलाई पनि पढौँ पढौँ लाग्थ्यो के, तर छोरी पढोस् भन्ने कसैलाई पनि थिएन। हजुरआमा हुन त मेरो हजुरआमा धार्मिक चाहिँ ग्रन्थहरू पढ्नुहुन्थ्यो। कसरी त्यो बेला जमानामा कसरी चाहिँ उहाँ शिक्षित हुनुभयो त्यो मैले सुन्न पाइनँ हजुरआमा। तर हजुरआमा चाहिँ धेरै ज्ञानी आध्यात्मिक विचारको, तर छोरीले पढ्नुपर्छ, अहिले जुन नयाँ शैक्षिक हो नि त्यो अध्ययन गर्नुपर्छ भन्ने उहाँलाई पनि त्यो ज्ञान थिएन।
हजुर।
र कसैले पनि नचाहँदा नचाहँदै पनि मेरो चाहिँ नि आफ्नै इच्छा शक्ति भनौँ न, बच्चैदेखि पढ्नुपर्छ भनेर म चाहिँ नि त्यो पढाइतिर लागेँ, लुकी छुपी घरमा थाहा नपाउने गरी भनौँ। पछि मेरो फुपूले उहाँ चाहिँ नि बालविधवा भएर माइती बस्नु भएको थियो।
ए हजुर।
उहाँले यसले असाध्यै इच्छा गर्यो यो पढ्न जाओस् भनेर। त्यो बेला 2005 सालमा भक्तपुरमा पहिलो कन्या पाठशाला खुल्यो भयो।
ए हजुर।
अनि म 5-4 वर्षको भएँ। अनि त्यो पाठशालामा उहाँले जानु त त्यो नजिकै भनेर किताब यसो वर्णमाला थियो क्या त्यो बेलाको ठुलो वर्ण, त्यसरी पढेको हुँ। पहिले सुरुमा त अब हाम्रो घरमा बैदारहरू धेरै कामदारहरू थिए क्या, ठुलो एउटा ऊ थियो।
हजुर।
अनि त्यसमा चाहिँ नि बैदार बाले लेखिदिनु भएको थियो क्या क ख ग घ यिनीहरू। त्यो कागजको बोकेर म जान्थेँ क्या, किताब नपाउँथ्यो
भनेपछि एसएलसी पनि त्यही स्कुलबाटै एसएलसी भयो?
होइन। त्यसपछि म श्रीपद्मा हाई स्कुल, मेरै बुवाले श्रीपद्मा हाई स्कुल सुरु भयो 5 सालमा।
ए पद्मा हाई स्कुलबाट, हजुर।
मेरो बुवा पनि वान अफ the founder भनौँ न स्थापना गर्नलाई।
ए
भक्तपुरको विकास र शैक्षिक क्षेत्र सामाजिक क्षेत्रमा मेरो बुवाको धेरै योगदान छ, गोविन्द हरिजङ्गम।
हजुर, के नाम पो हजुर बुवाको? हजुर।
अनि उहाँले चाहिँ औषधालय, फ्री औषधालय, डक्टरहरू उहरू कविराजहरू राखेर जिल्लावासीहरूलाई करिब करिब 100-200 जना डेली आउँथे त्यहाँ स्वास्थ्य उपचारको लागि।
हजुर।
घरमा तल जम्मै पसलहरू सबै चाहिँ औषधालय बनाएको थियो, जाँच्ने ओर्ने यताउति।
ए हजुर। अनि भनेपछि हजुरको एसएलसी सकेपछि पनि
अब त्यो केटाकेटीदेखि बुवाले त्यो सेवाको काम गरेको है, अनिखेरि त्यो स्कुल खोलेको त्यो देखेँ नि, धाराहरू उद्घाटन गरेको त्यो बच्चामा त्यो देखिन्थ्यो।
हजुर। अँ। हजुर, भनेपछि त्यस पछाडि हजुरको पढाइ चाहिँ नि सिधै अगाडि बढ्दै बढ्दै नै गयो।
बाउले त्यो अनि बढ्दै गयो बढ्दै गयो। बुवालाई त्यति थाहा थिएन। हाम्रो ठुलो परिवार, कसैले कसैलाई उ नगर्ने, आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यो नि त।
हजुर।
अनि त्यसले गर्दा म पढ्दै गएँ र 13 सालमा मैले श्रीपद्मा हाई स्कुलबाट एसएलसी गरेँ।
जम्मा 13 वर्षको उमेरमा।
अनि त्यसपछि भक्तपुरमा त क्याम्पस थिएन। अब भक्तपुर फेरि पिछडिएको पनि ठाउँ थियो, एकदम किसान परिवार धेरै है, अब पढे लेखेका मान्छे पनि थिएनन्।
हजुर हो।
अनि म भक्तपुरमा आउनु पऱ्यो, के अरे काठमाडौँ आउनु पऱ्यो।
हजुर।
अब म त्यति बेला चाहिँ नि अब बिहा गर्ने सुरसार भएको थियो घरमा, अब एसएलसी गरेँ अब बिहा गरिदिनुपर्छ भने। तर म धेरै रोएँ है, म बिहा गर्दिनँ, म पढ्छु भने। अनि बुवाले अनि उसलाई पढ्ने इच्छा छैन पढोस् न त भने काठमाडौँमा घर किन्नु भएको थियो बुवाले बानेश्वरमा।
ए हजुर।
अनि छोराछोरी पढाउनुपर्छ है अलिक भनेर, बढी चाहिँ नि छोराहरूप्रति उ थियो, छोरीको त्यति त थिएन।
हजुर।
अनि म आएँ र पन्चकन्या क्याम्पस जोइन गरेँ। त्यो बेला दिल्ली बजारमा थियो, तल चाहिँ नि स्कुल, माथि चाहिँ नि क्याम्पस, सानो थियो।
ए हजुर।
त्यो बेला झन् बङ्गाली एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, कमला सिन्हा भन्ने, त उहाँ हुनुहुन्थ्यो। त्यो बेलामा पढे लेखेका त उहरू थिएनन् नि त, कोलम्बो प्लानबाट आउँथे नेपालमा क्याम्पसमा पढाउने।
भनेपछि त्यति बेलाको हजुरहरूको साथीहरू चाहिँ को हो त त्यति बेला सँगै पढ्ने?
त्यो बेलाको साथी त धेरै डेथ पनि भइसक्नुभयो।
अङ्गुर बाबा जोशीहरू हो?
अङ्गुर बाबाजी त मभन्दा सिनियर हो, उहाँ चाहिँ मभन्दा सिनियर हो।
सिनियर हो है? हजुर।
पछि चाहिँ नि मेरो बिहेमा चाहिँ शैलजा हो, शैलजा आचार्य, विजया, शैलजा, गौरी राणा, अनि यिनीहरू जुन शहीद भयो नि फर्केन, उनी चाहिँ नि मेरो क्लासमेट हो बिहेको।
शैलजा आचार्य? ए हजुरहरू सँगै पढे? हजुर। हो। ए ए
त्यो आइएको बेलाको चाहिँ साथीहरू धेरै त्यति नोटेड हुनुहुन्न, चिनिन्न।
ए हजुर। अँ।
त्यसरी म पढ्दै गएँ। अनि बिए उसबाट बिए पास गरेँ पन्चकन्याबाट। अनि मेरो टर्निङ पोइन्ट कहाँनिर आएर भयो भने म अलिकति लजालु, इन्ट्रोभर्ट, अलिकति के
कम बोल्ने?
अन्तर्मुखी, धेरै अरूसँग नबोल्ने, अलिकति हीनताबोध जस्तो के। म त भक्तपुर जन्मेको, यहाँ काठमाडौँको झिलिमिली, लुगा पनि झिलिमिली लगाउने, फेरि राणा शाहका छोरीहरू, ठुल्ठुला व्यापारीहरूका छोरीहरू मात्रै पढ्थे क्याम्पसमा है।
काठमाडौँ भनेको अर्कै कुरा हो भने जस्तो है? हो नि, त्यति बेला त पढ्ने भनेको भएन।
अब हामी अलिकति दोस्रो हुन त अब जिल्लाको हिसाबले त म सम्पन्नै परिवारमा जन्मेँ, तर फेसन सेसनको त्यो चलन थिएन, एकदम सिम्पल लुगा लगाउँथेँ म है।
तर यहाँ आएपछि हजुरलाई त्यस्तो फिल भयो? अँ।
अनि मलाई आफूलाई कता कता फिल हुन्थ्यो कि। अनि अब राणा शाहहरू धेरै, उनीहरूको आफ्नै जमात हुन्थ्यो, हाम्रो आफ्नै जमात हुन्थ्यो, त्यस्तो अलिकति विभेद चाहिने पूर्ण चाहिने अवस्था थियो क्या, त्यो थियो।
हजुर।
अनि त्यस बेला लक्किली म बिए पढ्दै गर्दाखेरि उसमा इन्डियन गभर्मेन्टले छात्र उसको शैक्षिक भ्रमणको लागि आमन्त्रण गर्यो पद्मकन्या कलेजको विद्यार्थीहरूलाई।
हजुर। ए स्टुडेन्टहरूलाई। ए हजुर।
त्यसमा म पनि परेँ, 15 जनामा म पनि परेँ।
ए हजुर। उम्,
र इन्डिया टुर करिब करिब 10-15वटा राज्यमा महिलाहरूले कसरी गरेका छन्, महिलाहरूको त्यो देखाउन।
उम्। ए त्यो हेर्न हजुरहरूले हेर्न पाउनुभयो त्यो।
त्यसले मलाई यति इम्प्रेस गर्यो, महिलाले गर्न नसक्ने त केही रहेछ है, पढाउने प्रिन्सिपल पनि महिला, एकदम सिम्पल लुगा।
उम्, उम्, उम्।
यसैले म अलि साधारण अलिकति मन लाग्दैन थियो क्या झिलिमिली, किनभने तिनीहरूको त्यो लुगाहरू simple, high thinking simple living खालको उनीहरूको जीवन, त्यसले म इम्प्रेस भएँ।
हजुर। हो।
धेरै ठाउँ देखाएँ।
उम्।
अनि बम्बे गयौँ, त्यो बेला लिडरको सुटिङ भएको थियो क्या, सिनेमा लिडर भन्ने फिल्मको, वैजयन्तीमाला र दिलीप कुमारको।
ए हो, हो, हो। ए सुटिङ भइरहेको थियो त्यति बेला? हजुर। अँ।
तिनीहरू भर्खरै सुटिङ सिद्धाएर बाहिर निस्केको, ठ्याक्क हामी ग्रुप गयौँ भिजिट गर्न, हामीलाई लगेको, अनि सिनेमा कसरी हुन्छ भनेर।
उम्, उम्, उम्। ए भनेपछि वैजयन्तीमालाहरूसँग पनि भेट भयो?
अनि दिलीप कुमारहरूसँग कुरा भयो, वैजयन्तीमाला तिमीहरूको देश एकदम राम्रो भनेर सुनेको छु, म हामीलाई पनि जानु मन छ भनेर भने गरेँ।
हजुर। उम्, उम्।
अनि आउनुहोस् भने हामीले पनि एकदम खुसी भएँ। उनीहरूसँग बसेर छलफल, यस्तो किसिमकै एउटा एक्सपोजर।
हजुर, धेरै ठुलो एक्सपोजर भयो त्यति बेलाको उम्, उम्।
अनिखेरि जवाहरलाल नेहरू प्रधानमन्त्री, उहाँसँग भेट्ने मौका पाइयो।
ए।
अनि उहाँले पनि केटाकेटीलाई माया गरे। हामी त अलि सानसानै आइए बिएमा पढ्ने त अलि उमेर त त्यति भएको थिएन नि त, त्यसमाथि म अलि उमेरले कमै थिएँ सानै।
उम्, उम्। सानै उमेरमा एसएलसी भयो त्यस पछाडि हजुर।
अनि उहाँले बढ्ता मलाई गर्नुहुन्थ्यो क्या बच्चा जस्तो, ल राम्रो गर, आफ्नो देशको लागि गर्नुपर्छ, राम्रो पढ्नु राम्रो गर्नु भनेर भन्नुभयो क्या।
उम्, उम्। हजुर।
अनि म यति खुसी भएँ, उहाँले मलाई यसो धाप गरे जस्तो गरेर।
उम्।
अब त्यो बेला जवाहरलाल नेहरू भनेपछि त धेरै ठुलो मान्छे, यी सब कुरा
धेरै ठुलो कुरा हो, हो नि। उहाँसँग चाहिँ के दिल्लीमै भेट भयो, नयाँ दिल्लीमा?
दिल्ली, पटना, बडौदा, राजस्थान, बम्बे, धेरैवटा सिटी
उम्। भनेपछि त्यहाँ चाहिँ अब गभर्मेन्टको भिजिट भएकोले जवाहरलाल नेहरूदेखि लिएर महारासिना सरी मधुबालासम्म।
सारा सबै महारानी, त्यो जयपुरको महारानीदेखि लिएर भिआइपीहरू।
हजुर। ए हजुर।
अब यिनीहरूको सिनेमा पनि देखाउँ कसरी हुन्छ है हाम्रो त कन्ट्रीमा त्यति।
हजुर। एउटा ठुलो एक्सपोजरबाट अनि त्यसपछि ब्याक भएपछि के भयो?
अनि आएपछि मलाई एक किसिमको मानसिक परिवर्तन के भनेपछि मैले पनि केही गर्नुपर्छ, म पनि सक्छु गर्न, त्यो हिम्मत आयो क्या मलाई।
उम्, उम्,
अनि म पहिले त्यति बोल्दिनँ थिएँ साथीहरूसँग, पछि अलि साथीहरूसँग रियाक्ट गर्न थालेँ।
उम्,
अनिखेरि अब त्यहाँ त राणा शाहहरूको त्यो टेबल टेनिसहरू खेल्ने पनि व्यवस्था थियो क्या, हामीले छुन पाउँदैन थियौँ पद्मकन्यामा।
उम्, उम्। हजुर। पद्मकन्यामा।
अनि केशर शमशेरले छोरीलाई इन्दिरा राणा कान्छी छोरी नि त, अनि उहाँले ओढ्ने ओढ्नुहुन्थ्यो दोलाई के दोलाई त्यो बेला।
ए। ए हजुर। हो, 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 हो। उम्, उम्,
अनि भोटोहरू सुरुवाल लाएर एकजना नानी सुसारे लिएर छोरीलाई पुर्याउन आउनुहुन्थ्यो।
उम्, उम्। केशर शमशेर आफै आउनुहुने?
के छ आफै लिन आउने बेलामा आफै आएर लिएर जाने, त्यो देख्थेँ म के राणाहरूको।
ए। उम्,
अनि त्यो दिदी बुबु त होइन क्यारे, सुसारी बिचरा दिनभरि त्यो क्याम्पस लाग्नुहुन्छ त्यो बाहिर अब पिउनको उसमा पेटीमा बसिरहन्थ्यो क्या।
उहुँ, उम्। पर्खेर बस्नुपर्ने बाहिर। अँ, उम्,
अनि त्यो पनि देखियो। अनि त्यसपछि अब 17 साल आयो।
उम्,
17 साल लागेपछि उसले के अरे हाम्रो शैलजाहरू, गौरी, शैलजा, विजया, मेरो कुन्दन हाम्रो क्लासको मेट।
हो। उम्।
अनि त्यो दिन राजा महेन्द्रको प्रोग्राम थियो टुँडिखेलमा, यिनीहरूले कालो झन्डा
ए। उम्, उम्। ए भनेपछि 17 सालको त्यो ऊ भएपछि राजाले टेक ओभर गरेपछि।
भएपछि हो त्योपछि अनिखेरि कालो झन्डा देखाउनु विरोधमा भनेर अनि मलाई चाहिँ साबित्री तिमी पनि हिँड भने है।
हजुर। उम्। हो। ए शैलजा दिदीहरूले भने?
म फेरि यस्तो एक्सपो त्यस्तो बाहिर हिँड्ने ओर्ने थिएन क्या, अनि मलाई डर पनि लाग्थ्यो है।
उम्, उम्,
म त जान्न भनेर भने, हिँड नि हिँड कति रमाइलो हुन्छ हेर्न जाउँ भनेर म गइनँ। भरे त त्यस्तो रहेछ, लकिली म बाँचेँ भनौँ न है।
उम्, उम्। किनभने शैलजा आचार्यहरूको त उहाँहरूको पहिलादेखि नै राजनीतिक उनी फरक थियो, धार फरक थियो होइन?
हो, उहाँ त अब उहाँको मामा विश्वेश्वर त मामा नि त, अनि उहाँको एजुकेसनले गर्दा अलिकति उहाँ पोलिटिकल्ली मोटिभेटेड
र उहाँले चाहिँ पहिलोपल्ट विश्वेश्वर प्रसाद कोइराला अनि हजुर, हजुर। अनि पहिलोपल्ट उहाँले चाहिँ त्यो राजा महेन्द्रलाई कालो झन्डा देखाएपछि नै शैलजा आचार्य भन्ने चर्चामा आएको व्यक्तित्व हो नि त उहाँ त।
आएको हो। त्यो बेला त अब शैलजा शैलजा भन्थ्यौँ हामी, अब साथी नै हो, 2 वर्ष हामी सँगै पढेको हो है।
हजुर, हजुर, हजुर। हो, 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 हो।
पछि मेरो बिहा भएपछि जेलबाट छुटेर आइन्, मलाई भेट्न आइन्।
भनेपछि 17 सालमा त्यो भयो होइन? अनि त्यस पछाडिको अँ।
अनि 18 साल है, अनि 17 सालको लास्टमा हाम्रो ऊ पनि सिद्धियो।
उम्,
अनि म चाहिँ युनिभर्सिटी जोइन गरेँ।
उम्।
म त संस्कृत र पोलिटिकल साइन्स पढेको बिएमा है, संस्कृत र पोलिटिकल साइन्स लिएको थिएँ।
ए हजुर। उम्,
अनि अब दुईजना सेवा थिएन के पढ्ने पनि, पोलिटिकल साइन्स पढ्ने पनि।
उम्, उम्,
अनि मैले पोलिटिकल साइन्स गरेँ, जोइन गरेँ युनिभर्सिटीमा 18 सालमा गरेँ।
उम्। हजुर।
अनि 18 सालमा नै अलिकति अब म अलिकति एक्टिभ हुन थालिसकेको थिएँ।
उम्, उम्,
अनिखेरि अब महिलाहरू त 4-5 जना मात्रै युनिभर्सिटीमा, महिलै थिएन नि त, पुरुषहरू पनि सानो।
उम्। अँ।
अब हरेक उसमा 15 जना 20 जना, काहीँ त एकजना मात्रै स्टुडेन्ट धेरै।
त्यति बेला त थोरै नै हुन्थ्यो नि, धेरै पढ्ने वातावरण पनि थिएन नि।
अब जस्तै अब हाम्रो मोहनमान स्याजुहरू, नवराज सुवेदी, उहाँहरू सबै हाम्रो भूषण दाहालको बुवा टेकाभूषण दाहाल मेरो क्लासमेट हुनुहुन्थ्यो उहाँ पनि।
हजुर। उम्। ए युनिभर्सिटीको कलिगहरू भयो। ए हजुर। ए हजुर।
अनिखेरि अब त्यो सानो ग्रुप थियो क्या, अनि सबैको सबैसँग हेलमेल हुन्थ्यो।
उम्, उम्।
अनि महिलाहरू त्यति थिएनन्, भए पनि नेवारहरू अलिकति त वन क्षेत्रमा म पढेँ।
हजुर, हजुर। फरक फरक हुन्थ्यो। हजुर।
अनिखेरि अलिकति म बोल्न थालिसकेको थिएँ।
उम्।
अनि मलाई पोलिटिकल साइन्स एसोसिएसन सुरु भयो गर्ने भने, अनि पोलिटिकल साइन्स एसोसिएसन पहिलो संस्थापक उपाध्यक्ष म 18 सालमा है।
ए ए हजुर। अध्यक्ष चाहिँ को भयो त्यति बेला?
अध्यक्ष त्यो बेला मोहनबहादुर पाण्डे भन्नुहुन्थ्यो, उहाँ झन् पछि युएनओको उसमा पनि जानुभयो, उहाँ हुनुहुन्थ्यो।
ए ए हजुर।
त्यसपछि म अध्यक्ष भएँ।
ए हजुर। ए
6 महिना जति म उपाध्यक्ष भएँ, त्यसपछि म अध्यक्ष भएँ।
उम्,
अनि मेरो पालामा एउटा ऐतिहासिक काम भयो, मलाई गर्व लाग्छ के।
उहुँ,
त्यो बेला अब उमेर त सानै थियो मेरो, 20 वर्षको होइन।
उम्, उम्,
अनिखेरि माया पनि गर्थे सानो भनेर सबैले।
उम्।
अनि त्यस बेला चाहिँ नि डाक्टर अर्गल भन्ने प्रोफेसर हुनुहुन्थ्यो पोलिटिकल साइन्स।
ए
पोलिटिकल साइन्स पढाउने मान्छेहरू नेपालीहरू थिएनन्।
ए बाहिरबाटै ल्याउनु पर्थ्यो।
अनिखेरि कोलोम प्लानबाट प्रोफेसरहरू पटना बिहारतिरबाट आउनुहुन्थ्यो।
उम्, हजुर, हजुर।
डाक्टर अर्गल भन्ने चाहिँ नि विशेष अलिकति हुनुहुन्थ्यो क्या, हामी स्टुडेन्टसँग बढ्ता हेल्पमेल गर्ने।
उम्,
अनि राजा महेन्द्रले त पञ्चायत व्यवस्था सुरु गरिसकेका थिए है।
उम्,
अनिखेरि यहाँ कसले अब साथीहरूले कसैले यो कुरा उठाए क्या, यो एउटा पोलिटिकल थिङ्करहरूको एउटा चाहिँ नि सेसन चलाउँ, विभिन्न देशका, म झन् कार्ल मार्क्सदेखि लिएर होइन सोसियलिस्ट लिडरदेखि लिएर दार्शनिकहरूको यो विभिन्न संसारका विभिन्न दार्शनिकहरूको 8-10 जना दार्शनिकहरू, यस्तो राम्रो त्यो हो मक सेसन जस्तो, parliament in heaven, parliament in heaven, स्वर्ग मरिसकेका छन् नि त रुसो प्लेटोहरू होइन, कार्ल मार्क्स त मरिसकेका थिए।
उम्, उम्, उम्। ए पोलिटिकल थिङ्करहरूको भनेर। हजुर। उम्, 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 उम्। A parliament in हेभेन। अँ। ए हो, हो, हो।
अनि उनीहरूलाई त कसरी भने स्वर्गमा संसद,
अँ, अँ, स्वर्गमा संसद भन्ने भयो। हजुर। कस्तो कन्सेप्ट एकदम।
कस्तो कन्सेप्ट है।
हजुर।
अनि त्यो आयो ल यो गर्ने भनेपछि नेपालमा चाहिँ नि आफ्नै किसिमको मौलिक व्यवस्था, अनि दुईवटा जाइन्ट देश छ होइन, एउटा कम्युनिस्ट एउटा चाहिँ सोसियलिस्ट कन्ट्री।
ए अँ, हो।
हामीलाई कसैको थिचोमिचो पनि सही हुँदैन, यसैले हामीले चाहिँ यो पञ्चायत व्यवस्था मौलिक व्यवस्था भनेर नेपालले चाहिँ त्यो बेला शङ्कर घिमिरेले त्यो पार्ट खेल्नु भएको थियो।
उम्। यसलाई मौलिक रूपमा अगाडि बढाउनुपर्छ। ए हजुर।
शङ्कर घिमिरे भने हाम्रो उसको श्रीमान के, उहाँको श्रीमती हुनुभयो नि त सांसद सुप्रभा उहाँ मभन्दा एक वर्ष जुनियर हुन्थ्यो।
ए सुप्रभा घिमिरे? ए हजुर, हजुर, हजुर।
अनि उहाँले चाहिँ त्यो रोल उहाँले गर्नुभयो, म त अध्यक्ष थिएँ,
ए हो, सुप्रभा घिमिरेका श्रीमान। हजुर। अहिले सुप्रभा दिदीलाई अलिकति हेल्थमा समस्या आइरहेछ भनेर सुनेको थिएँ मैले।
साथी हो, म पनि एक वर्ष जुनियर हो उहाँ।
हजुर, हजुर, हो।
अनि गरे यस्तो राम्रो राजा महेन्द्रलाई हामीले देखायौँ।
ए
राजा महेन्द्र यति इम्प्रेस हुनुभयो, यो म त सँगै राजा, अब म त अध्यक्ष भएर सानै भए पनि राजाको नजिक त बस्नु पर्यो।
ओहो। ए यसरी बसेर सँगसँगै राजा महेन्द्रसँग बसेर हेर्नु।
बसेँ 19 साल, हो 19 सालको युनिभर्सिटीमा 19 सालको कुरा हो।
युनिभर्सिटीकै कुरा हो यो कि काहीँ बोलाएर? युनिभर्सिटीमै ठाउँ चाहिँ? ए हजुर, हजुर। उम्,
अनि मलाई सोधिबक्स्यो, यो कसले लेखेको, कसले कसरी यो कन्सेप्ट आयो तिमीहरूलाई, यो कसले लेखेको, कसले धेरै राम्रो गर्यो भनेर हुकुम भयो क्या।
उम्, उम्, त्यो खास लेखेको चाहिँ कसले थियो हजुर?
अर्को डाक्टर कन्सेप्ट हामीले दिएको लेख्ने, उहाँ त पोलिटिकल साइन्सको इन्टरनेसनल उसको चाहिँ प्रोफेसर हो कि।
ए, उहाँले नै लेख्या भयो। लेख्न चाहिँ उहाँले लेखिदिनु भयो। हो, प्रोफेसर भयो।
अनि ऋषिकेश शाहले पनि पढाउनुहुन्थ्यो हामीलाई इन्टरनेसनल रिलेसन।
ए, हजुर।
अनिखेरि उहाँहरू सबैको कन्सेप्ट लिएर बनाएको यो है।
ए, हजुर।
अनि राजा महेन्द्रले जाने बेला धन्यवाद दिइरहेको छु, ल भेट्नुलाई है तिमीसँग भनेर भनिरहेको छु। अनिखेरि पछि राजा महेन्द्रसँग 19 सालमा, अनि त्यसपछि राजा महेन्द्रसँग मेरो दोस्रो भेट चाहिँ 20 सालमा भयो।
भनेपछि हजुरको पहिलो भेट चाहिँ राजा महेन्द्रसँग त्यहीँ भयो। हजुर।
राजा महेन्द्रको सचिव, जनसम्पर्क सचिव हुनुहुन्थ्यो त्यो बेलामा पूर्णप्रसाद शर्मा।
हजुर। हजुर।
उहाँ मेरो बुवाको साथी, भक्तपुरको हो उहाँ, खटुन्जेको।
ए।
उहाँ झन् त्यहाँको पब्लिक रिलेसन अफिसर दरबारको। अनि उहाँको छोरीलाई, नानी मेरो छोरीलाई यसो पढाइदेऊ न भन्नुहुन्थ्यो। म युनिभर्सिटी जाँदाखेरि बाटैमा पर्थ्यो कि उहाँहरूको यो गनवाल भन्ने ठाउँ, त्यो उसको धरहराको पछाडि उहाँहरूको घर थियो।
हजुर। हजुर।
अनि म खाजा साजा त्यहीँ खान्थेँ, पढाउने, फर्किने बेला उसलाई पढाएर म घर फर्किन्थेँ।
ए।
अनि त्यो ठ्याक्क अर्को वर्ष बिहा भयो। बिहा गर्दाखेरि राजा रानी सवारी भयो। अनि अब राजासँग कसलाई राख्ने भनेपछि मलाई नै राख्ने। हेर्नु न नानी तिमी बसिदेऊ सरकारहरूसँग है।
ए।
अब मलाई त अप्ठ्यारो पनि भयो राजा नानीसँग कसरी, अब त्यो बेलाको राजा नानी फेरि होइन 19 सालको
हो नि, हो नि। भनेपछि बडा महारानी रत्न अनि हजुर, राजा।
बडा मान्छे सरकार पनि सवारी भयो दुईजना। अनि मलाई चिनिया, अनि उसले चिनाउन खोजे सचिवले, उहाँलाई म चिन्छु हुकुम भयो। कति मेमोरी रहेछ क्या। अनि सोधिरहेको छ, अनि तिमीले एमए गर्यौ भने, गरेँ सरकार भने। अनि तिमी के गर्छौ त अब भनेको छ। अब हेरौँ के भन्छ, पिएचडी गर्ने विचार थियो। बिसी मल्ललाई रोक्नुभयो। 20 वर्षको उमेरमा तिमी पिएचडी गर्ने भने कसरी सोच्यौ नानी तिमीले, हुँदैन, 2-4 वर्ष तिमीले काम गर्नुपर्छ अनि पिएचडी गर्नु भनेर रोक्नु भएको थियो। मलाई असाध्यै माया गर्नुहुन्थ्यो। उहाँ झन् हेड अफ the department हुनुहुन्थ्यो पोलिटिकल साइन्सको, बिसी मल्ल, वासुदेव चन्द्र मल्ल, पछि भाइस च्यान्सलर हुनुभयो नि।
हजुर।
मलाई धेरै नै माया गर्नुहुन्थ्यो, छोरी भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि उहाँले भनेपछि मैले यो पिएचडी छोडेँ।
पिएचडीलाई रोकेर काम गर्न सुरु भयो भने।
अनि म सरकारलाई अब हेरौँ भने, अनि तिमी उसमा परराष्ट्रमा काम गर, महिलाहरूको पनि छैन भने।
ए, परराष्ट्र मन्त्रालयमा?
अनि खै मलाई सरकारी जागिर खानु मन छैन सरकार भने।
हजुर।
त्यो बेला केटाकेटी नै बुद्धिमान छैन, सरकारी जागिर खायो भने के हुन्छ भन्ने नै भएन नि त्यो है। मलाई चाहिँ एउटा के यो सोसियल ऊ चाहिने भित्र पसिराखेको थियो क्या, त्यो जनताको, गरिब जनताको लागि, असहायको लागि के गर्नुपर्छ भन्ने थियो।
ए, सामाजिक काम गरौँ भन्ने थियो।
त्यो बाउको त्यो उसले मलाई त्यो इम्प्रेसन भइरहेको थियो। अनि सरकार अहिले मैले जागिर खाने विचार गरेको छैन भने हाँसी भएको थियो। हुन्छ सरकार बनायो भने त अब ऊ जमाना 19 साल 20 सालको कुरा।
हो नि।
अनि त्यो बेला अफिसरहरू भन्यो भने मैले ल ऊ गरिसकेको थिएँ, ल पनि अनि पढ्दै थिएँ नाइट है गरेँ, ल पनि पछि पास गरेँ।
एमए नै भइसकेको थियो, अब हुने भइहाल्थ्यो नि। हजुर। हजुर।
अनि त्यो भने अनि हाँसी भएको मारे त्यति दोस्रो पटक। त्यसपछि त्यति क्लोज होइन, कहिले काहीँ उसमा मात्रै हो। अनि मलाई त्यसले रिपेन्ट पनि भएको छैन बहिनी। त्यो बेला म गए भए एम्बेसेडर हुन्थेँ होला, सचिव हुन्थेँ होला, नेपालको पहिलो सचिव हुन्थेँ होला। गभर्मेन्ट जब गरे भए पनि धेरै उनले बोलाइरहेको थियो नि त मलाई।
हो।
युनिभर्सिटीमा पढाउने थिएन। उमा पाण्डे यता जानुभयो बाल सङ्गठनमा, उहाँ आउनुभएको थियो पढेर, एक वर्ष पढाएपछि उहाँ जानुभयो। अनि ल तपाईँ आउनु पर्यो युनिभर्सिटीमा, कति बोलाउनु भयो प्रिन्सिपलले, म गइनँ, भाइस च्यान्सलर म गइनँ। अनि म यो कोअपरेटिभ मुभमेन्टमा सुरु गरेँ
भनेपछि पहिलोपल्ट नेपालको सहकारी मुभमेन्ट चाहिँ नि आन्दोलन चाहिँ 2019 सालमा सुरु भयो है।
आन्दोलन 19 सालमा।
त्यो कसरी सुरु?
नन गभर्मेन्ट सेक्टरमा, गभर्मेन्ट सेक्टरमा चाहिँ नि 11 सालमा यो चितवनमा बाढी पीडितहरूलाई बसोबास गराउनु पर्यो होइन, ठुलो डिजास्टर भएको थियो नि एकचोटि बाढी र पहिरोले नेपालमा पहाडी जिल्लाहरूमा घरबार धेरै बगाएर मानिसहरू उभा थिए।
हजुर। ए, हजुर। हजुर।
अब त्यसलाई कहाँ राख्ने भएपछि चितवनमा राखेर राप्ती जुन विकास समिति भन्ने गठन गरेर अब यिनीहरूलाई कोअपरेटिभको माध्यमबाट यिनीहरूलाई झन् मल बिउ किनिदिने, जग्गा दिने।
ए, किनभने त्यति बेला विकास भनेकै अब बाहिरको संस्थाहरू भनेको यस्तै यस्तैबाट भनेपछि सहकारी मुभमेन्ट चाहिँ त्यति पुरानो मुभमेन्ट रहेछ है।
अब सहकारी, अब गभर्मेन्टले अब सानो खालि ऋण सहकारीको रूपमा त्यो सुरु भएको हो, तर गभर्मेन्टले त्योभन्दा माथि गर्न सकेन।
हजुर। हो।
अब त निड त धेरै थियो नि, किनभने इन्डियामा त्यत्रो डेभलप गरेको थियो कोअपरेटिभबाट है।
हजुर। हो।
इजरायलमा उनीहरू आफैले हेरेर आए, राजा महेन्द्र आफैले हेरेर, के अरे बिबीहरू आफैले हेरेर आएर ल हामी पनि मुभमेन्टको रूपमा लाने त्यो इजरायलको किबुट्सहरू साह्रै हेरेर है।
हो। ए। ए, इजरायलको। हजुर, सहकारी।
अब विश्वबन्धुजी त्यसपछि ऊ भएपछि यतातिर आउनुभयो पञ्चायतमा, अनि उहाँले राजाले कन्भिन्स गर्नुभयो विश्वबन्धु थापा।
विश्वबन्धु थापा? विश्वबन्धु थापा? ए हजुर।
अनिखेरि
यो 19 सालमा चाहिँ कसरी गठन भयो यो प्रक्रिया?
अनि सरकारबाट, महाराजा सरकार हाई पावर बढी छ।
ए ए होइन, यता
अनि यता गभर्मेन्टको चाहिँ नि शाखा उहरू थियो यो नन गभर्मेन्ट सेक्टरमा।
भयो अनि यता नन गभर्मेन्ट सेक्टरबाट नै भयो। ए
अनि जनताको अति आवश्यक भएको क्षेत्रहरूको पहिचान गरेर अनि त्यहाँ चाहिँ नि कोअपरेटिभ
पहिचान भयो। हजुर। भनेपछि पहिलो अध्यक्ष नै विश्वबन्धु थापा?
बिचन उहाँ त म त फादर अफ the cooperative नै हो।
ए, त्यस पछाडि हजुर चाहिँ के त्यसमा?
अनि त्यसमा मलाई उहाँले बोलाइरहेको छ, पढे लेखा मान्छे थिएन।
विश्वबन्धु थापाले। अँ।
अनि म पनि उहाँको त्यो भाषण सुनेर त्यसको उपलब्धि त्यो बेला 1 करोड नेपाली जनसङ्ख्या करिब करिब 1 करोड पनि पुगेको थिएन।
उम्, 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 पुगिसकेको थिएन। अँ।
अनि 1 करोड नेपाली जनताको मेरो संस्था है, त्यसको म सेयर होल्डर भनेर काम गर्न पाउने त्यो फिल गर्ने त्यो किसिमले उहाँले युनिभर्सिटीमा आएर भाषण गर्नुभयो क्या।
उम्। त्यो फिल गराउने भनेर। हजुर।
अनि पछि आफ्नो क्वार्टरमा बोलाउनु भयो, हामी 4-5जनालाई कन्भिन्स गराउनु भयो।
ए हजुर। अँ।
अनि मैले चाहिँ नि ल म इन्टर गर्छु, म मन्त्री, एकदम पावरफुल मन्त्री पनि हुनुहुन्थ्यो।
त्यति बेला उहाँ के मन्त्री हुनुहुन्थ्यो? उम्, उम्,
अनि गर्नुभयो। अनि राजा चाहिँ नि अब संरक्षक, प्रधान संरक्षक भनेपछि साझा केन्द्र भन्ने नाम हो, अहिले सहकारी विकास बोर्ड त्यसको नाम चेन्ज हो है।
उम्, हजुर। ए हो हो।
हो त्यसको चाहिँ नि अनि म वेलफेयर अफिसर भएर
ए, सुरुमै वेलफेयर अफिसर भन्ने पोस्ट।
सुरु नै मेरो पहिलो कामै वेलफेयर अफिसर।
भनेपछि आफ्नो मनमा एउटा समाजसेवाको भावना थियो, त्यसमा काम गर्न मौका पनि भयो।
त्यहाँ गएर त्यहाँ गर्न पाएँ, किनभने स्वास्थ्य शिक्षा त्यहाँको अब यातायातमा सुरु भइसकेको थियो।
उम्,
त्यसपछि स्वास्थ्य सुरु भयो, साझा स्वास्थ्य सेवा, त्यसपछि साझा प्रकाशन सुरु भयो, त्यसपछि साझा भण्डार सुरु भयो।
उम्। ए
4वटा केन्द्रीय स्तरको संस्थाहरू यो पिपुल्स उसबाट आएको है।
ए
गएपछि यिनीहरूले धमाधम राजाको पनि त्यो बेला गभर्मेन्टको पनि पुरा सपोर्ट थियो है।
अँ,
अनिखेरि सुरु भयो।
उम्,
र पहिली साझा स्वास्थ्यमा 21 सालमा त्यो जम्मै गभर्मेन्टसँग मैले टेकअप गरेँ साझा केन्द्रको बाद 21 सालमा।
ए हजुर।
अब त्यही संस्थामा म पछि जिएम अध्यक्ष पनि भएँ साझा स्वास्थ्यमा, नेपालको पहिलो जिएम पनि म भएँ है, महिला है।
ए साझा स्वास्थ्य। हजुर। पहिलो महिला जिएम। उम्,
अनि पछि अध्यक्ष पनि भएँ, अनि साझा केन्द्रीय बोर्डको सदस्य सचिव पनि भएँ 42 सालमा।
उम्, उम्, उम्।
48 सालसम्म म साझा केन्द्रीय बोर्डको राजाबाटै मनोनित हो।
सभापति। ए हजुर हजुर।
भनेपछि यो सहकारी मुभमेन्टमा लागेर त्यो टप लेभलमा जाने महिला।
पुग्ने महिला। त्यस पछाडि यो रेड क्रसको स्थापना भयो।
अनि हो त्यहाँ गर्दै थिएँ, यति मलाई आनन्द लागिरहेको थियो काम।
हजुर हजुर।
अब हप्ताको 2 दिन चाहिँ नि मलाई मिट गर्थेँ क्या कर्मचारीहरूलाई, उनीहरूको प्रब्लमहरू सुन्ने, त्यो मसँग मिटिङ।
ए हजुर। भनेपछि यता कर्मचारीहरूसँग मिटिङ भयो, उता दरबारको पनि पदाधिकारीहरूसँग मिटिङहरू त भइरहन्थ्यो होला, राजाहरूसँग नि हुन्थ्यो?
अनि त्यो त पछि म रेड क्रसमा, त्योभन्दा अगाडिसम्म बाहिरै थिएँ है।
ए त्यो पछि। हजुर। उम्, उम्, उम्।
अनि त्यसपछि हंसमानजीहरू सबै हुनुहुन्थ्यो, कमलराज, कमलमणि दीक्षित,
रेग्मी? ए हजुर।
जुद्धबहादुर श्रेष्ठ, अनि बम कृष्ण के बम कृष्ण बम मल्ल, त्यो बेलाको पुरानो सचिव, उहाँहरू बोर्डमा हुनुहुन्थ्यो के, बोर्ड हुनुहुन्थ्यो।
ए हजुर। उम्, उम्।
र शिवराज श्रेष्ठ भन्ने भर्खरै कोअपरेटिभमा इन्डियाबाट पढेर आउनुभयो, त्यसलाई पिकअप गरेर दिएको थियो।
ए हजुर हजुर।
मलाई चाहिँ एकैचोटि वेलफेयर अफिसर तपाईँ हुनुहोस् भनेर।
उम्,
अनि मैले त्यो क्लिनिक चलाएको थियो, फ्री क्लिनिक, स्कुल केटाकेटीहरूको शिक्षा बिमा सुरु भएको थियो, उनीहरूकै तलबबाट 10% उनीहरूको अनि 10% संस्थाले थपेर त्यसरी सुरु गरे।
उम्। ए हजुर।
आजसम्म त्यस्तो किसिमको भएको छैन है। सञ्चय कोषको त्यो कन्सेप्ट त्यो बेला 19 सालको
उम्। त्यति बेला सञ्चय कोषको पनि त्यति बेलै कन्सेप्ट आयो है।
त्यो बेला
र एउटा आधार भनौँ न, देशमा खासै त्यति बेला केही कुराहरू नै थिएन, पहिलो इस्टाब्लिस गर्ने, पहिलो स्थापित गर्ने नै यहाँहरूको नै एउटा ग्रुपले गर्यो।
पहिलो कुरा है। अब त नेपालमा कहीँ पनि भएको थिएन नि शिक्षा बिमा, स्वास्थ्य बिमा कहाँ थियो त त्यो बेला, भन्नु त भयो।
उम्, उम्। अवधारणा नै थिएन, अब हुने कुरा पनि भएन होइन, भर्खर भर्खर सुरु भयो।
अनि मलाई त एकदम सन्तोष भइरहेको थियो कि।
हजुर।
अनि सबैले दिदी दिदी, म त सानै, अब बुढा पनि दिदी भनेछन्, अब त्यहाँ काम गर्ने त्यो उमेर पुगेकै हुन्थ्यो नि, ड्राइभर कन्डक्टर यतातिर स्वास्थ्यमा डक्टरहरू सबै थियो नि त है, दिदी भन्थ्यो नि त।
अँ। हो हो। हो। हो हो। हजुर हजुर। अँ।
अब म इन्चार्ज भएको हुनाले अब म बच्चा भए पनि मेरो विषयमा लेखेको छ, विश्वबन्धुजीले लेख्नु भएको छ, शिवराज श्रेष्ठले यो मेरो अभिनन्दन ग्रन्थ निस्केको छ नि 75 वर्षमा, सबैले लेख्नु भएको छ।
सानै उमेरमा एउटा हजुर।
उहाँ त्यति बेला 20-21 वर्षको केटी, त्यत्रो जिम्मेवारी हामी अचम्म लाग्थ्यो कसरी गर्नुभयो होला भनेर लेख्नु भएको छ अरे सबैले।
हजुर। अनि त्यसपछि रेड क्रसको चाहिँ कसरी आयो?
अनि रेड क्रसको अब इन्ट्रेस्टिङ। अनि म विश्वबन्धुजी पनि मेरो कामबाट एकदम सेटिस्फाई, मलाई माया गर्नुहुन्थ्यो छोरी जस्तै। पछि त अब म एक किसिमले बुहारी पनि बन्न पुगेँ थापा, पहिले त जङ्गम नथिएँ, बिहा भएको थिएन नि त है।
ए
अनि फेरि अनि रेड क्रस सुरु भयो तिब्बत, त्यो चाहिँ नि 19 सालमा 20 सालमा।
कसरी सुरु भयो रेड क्रस चाहिँ? ए, कसरी भयो? हजुर।
अब के भयो भने चाइनाले तिब्बत लियो मेरो भनेर लिएपछि उहरू
हजुर। हजुर। ए, तिब्बत चाहिँ नि चाइनाको अधीनस्थ राज्य भयो भनौँ न त्यति बेला।
अधीनस्थ, अनि त्यो अधीनस्थ हुन नचाहेर उहाँहरू के अरे गुरुहरू के
हजुर। दलाई लामा? हजुर।
दलाई लामाको एक ग्रुप चाहिँ इन्डिया पस्यो, अलि अगाडि इन्डियाले शरण दियो।
हो। हो। हजुर।
अनि करिब करिब 6000 टिबेटन, अरू टिबेटनहरू चाहिँ नै विभिन्न नाकाबाट, जस्तै सोलुखुम्बुतिरबाट, यता केरुङतिरबाट, उता मुस्ताङ, मनाङ मुस्ताङतिरबाट छर्केर आए भन्दाखेरि करिब करिब 6000।
हजुर।
अब त्यति ठुलो बेला 6000 टिबेटन भनेपछि कसरी ह्यान्डल गर्ने है?
ए, सुरुमा आउँदाखेरि 6000 टिबेटियन रिफ्युजी।
अब त्यो त गभर्मेन्टलाई ठुलो प्रब्लम पऱ्यो।
हो।
त्यो परेपछि अनि उनीहरूले गभर्मेन्टले इमर्जेन्सी बस्यो भने अनि आइसिआरसीलाई, इन्टरनेसनल रेड क्रस कमिटीलाई, अनि युएनएचसिआरलाई, युएनओ सम्बन्धित उसमा आग्रह गरे, हामी सक्दैनौँ, हामी के गरौँ, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेपछि उनीहरू आए, नेपालमा आएपछि अनि उनीहरूकै सल्लाहमा अब हामीले त हेल्प गर्ने हो, तर तपाईँहरूको इनिसिएटिभ लिने त अर्गनाइजेसन चाहियो नि त, गभर्मेन्टले छैन।
ए, आग्रह गर्यो, अब आह्वान गर्यो हामीलाई यस्तो पर्यो के गरौँ भनेर। हजुर। ए हजुर। अब त्यहाँ त अर्गनाइजेसनै छैन त्यति बेला त केही पनि।
यो बेला मारवाडी सेवा समिति जस्ता एक दुईवटा यस्ता के लायन्स क्लब सानो, रोटरी क्लब भर्खरै सुरु भए, यस्तो दुई चारवटा पकेटहरू थिए, कसैले गर्न सक्ने कुरै भएन है।
अँ। जसले अब ह्यान्डल गर्न सक्ने कुरै भएन 6000 रेफ्युजीलाई।
अनि त्यसपछि तिमीहरू चाहिँ सोसियल अर्गनाइजेसन तिमीहरूका छँदैछ, एउटा चाहिँ नि Red Cross humanitarian organization, international organization नि त रेड क्रस त।
हजुर। हो।
अनिखेरि सुरु गर भनेर ऊ गऱ्यो, सल्लाह दियो गभर्मेन्टलाई।
हजुर। हो।
अनि गभर्मेन्टले नै त्यो बेला नागेन्द्र प्रसाद सिंह चाहिँ नि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसपछि अनि अब कसको अध्यक्षतामा गर्ने, यो त इन्टरनेसनल बडी हुन्छ भनेपछि राजपरिवारकै उसमा गर्ने भन्ने कुरा भयो। पछि कसलाई गर्ने भनेपछि प्रिन्सेप शाह, पढे लेखेको, अलिकति बोल्ने, इङ्ग्लिस बोल्ने
ए भनेपछि सुरुको रेड क्रसको सुरुको संस्थापक अध्यक्ष नै प्रिन्सेप शाह हुनुभयो, जो चाहिँ नि हिमालय वीरविक्रम शाहको श्रीमती हुनुहुन्थ्यो,
संस्थापक वीर विक्रम शाहको श्रीमती, के अरे नरशमशेरको छोरी।
छोरी। ए हजुर।
अनि हेलेन शाह उहाँको बहिनी, कान्छोले बिहा गरे, दिदी बहिनी दाजुभाइले बिहा गरे,
ए प्रिन्सेप शाह र हेलेन शाह दिदीबहिनी हो?
हेलेन शाह चाहिँ दिदी बहिनी, अनि माइलो र कान्छोले बिहा गरे।
हजुर।
अनि पछि त्यो केटी बारबरा पनि आइदिए वसुन्धरासँग।
ए वसुन्धरा।
त माइलो महारानीको चाहिँ नि त्यस्तो भएन, उहाँको बच्चा पनि भएन।
ए हजुर।
अनि उहाँ गर्नुभयो।
वसुन्धराको श्री
अब माइलो महारानीले त्यसपछि मलाई खोज्नुभयो, पढे लेखेको पनि छैन, अब महिला पनि चाहियो आफूलाई,
ए त्यो रेड क्रस बनाउने बेलामा चाहिँ प्रिन्सेप सरकारले भनौँ न अब हजुरलाई भन्यो।
अब को चाहियो, बनायो कमिटी त भयो नि, गभर्मेन्टले गरे बनायो, उहाँको अध्यक्षमा पञ्चायत बन्यो।
ए हजुर, कति सदस्य भन्ने हजुरलाई थाहा छ अहिले?
अब त्यति बेलामा सचिवहरू हाई बडी थियो राखेर एउटा 7 जना कि अब 9 जनाको कमिटी बन्यो।
प्रोफाइल मान्छेहरू राखेर एउटा कमिटी बनायो भनौँ न अब। हजुर। हजुर हजुर।
भनेपछि अब काम गर्ने मान्छे त छैन, अब क गर्ने भनेपछि उनीहरूले चाहिँ नि अब टेम्पोररी रिलिफ उहरू चाहिँ अब खाना त दिनु पऱ्यो नि, पाल टाँगेर त राख्नु पऱ्यो नि त रिफ्युजिजहरूलाई, जो जो जहाँ जहाँ आइपुगेको थियो त्यही ठाउँमा
हो नि, हो नि। हो हो। ए जस्तो जता जुन जुन नाकाबाट आएर ए त्यही ठाउँमै राख्यो, काठमाडौँमा आएको होइन एकैपल्ट है?
आयो, त्यहाँ राख्यो टेम्पोररी
हजुर।
फर the time being.
हो।
अनि अब त त्यसरी त भएन, सेटल गराउनु पऱ्यो उनीहरूलाई भनेपछि अब त्यो रिफ्युजीहरूले इन्चार्ज त चाहियो। अनि पछि मलाई खोज्यो माइलो सरकारले। अनि अब त्यो बेला त टेलिफोन पनि थिएन, घर घरमा टेलिफोन पनि थिएन, अफिस पनि रेयर अफिसमा मात्र थियो है।
उम्, उम्,
अब उहाँलाई मलाई खोज्नलाई मलाई एक महिना लाग्यो तपाईँलाई खोज्न, हुकुम भएको थियो कि मलाई सावित्री मलाई खोज्न एक महिना लाग्यो मलाई छैन है।
उम्। ए, किनभने फोन पनि छैन त्यति बेला, कसरी खोज्ने के गर्ने हो नि।
अनि सावित्री कहाँ गर्छ, कहाँ काम गर्छ, खै कुनी सरकार भन्न रहेछन् है।
हो। उम्,
अब त्यो बेला अङ्गुरबाबु जोशी, उमा पाण्डे बाल सङ्गठनमा भर्खरै सचिव भएर जानु, बडा सरकारको सचिव भएर जानुभएको थियो।
उम्, हो, हो। उम्, उम्, उम्। हजुर चाहिँ त्यति बेला सहकारीमा अलरेडी हुनुहुन्थ्यो नि त पहिला नै?
त्यो बेला चाहिँ म सहकारीमा छु, 2.5 वर्ष त म त्यहीँ नै भएँ नै।
हो। अँ, हो।
अनि त्यसपछि अनि कसले चाहिँ अहिले साझामा उसले गर्छ, साझा केन्द्रीय बोर्डमा त्यहाँ विश्वबन्धु थापा अध्यक्ष हो भनेपछि अनि विश्वबन्धुलाई मैले फोन गरेँ, म सावित्री त्यहाँ तपाईँ कहाँ काम गर्छ हो भने, हो सरकार, ल मलाई सावित्री पनि पठाइदिनु पऱ्यो।
उम्, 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 उम्। त्योभन्दा अगाडि हजुरसँग कहिले भेट भएको थियो प्रिन्सेप सरकारको?
अनि त्यो 19 सालमा 3जना अधिराजकुमारीहरूले एकैचोटि बिहे जाँच दिने ऊ थियो।
हजुर, को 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 हजुर?
शान्ति सिंह, अधिराजकुमारी शान्ति सिंह
भनेपछि महेन्द्र सरकारको छोरी अधिराजकुमारी शान्ति सिंह।
छोरी, जेठी छोरी, अनि माइली छोरी शारदा शाह, अनि प्रिन्सेस शाह बुहारी, माइली बुहारी, ऊ पनि अधिराजकुमारी।
हजुर। शारदा शाह। ए,
3जना अधिराजकुमारीहरूले एकैचोटि जाँच दिने बिहेको जाँच दिएको 19 सालमा।
एकैपल्ट बिएको इक्जाम दिएको? ए हजुर।
त्यो बेला चाहिँ नि दरबारमा अब 3जना भयो नि त।
हो।
अनि अलिकति महेन्द्र सरकार चाहिँ लिबरल हुन थालिसकेको थियो क्या, छोरीहरूलाई पनि लिम्यानलाई बिहा गरेर दिनुभयो होइन।
ए हजुर। हो नि।
दरबार पहिले पहिले इन्डियामा छोरी दिने अनि इन्डियाबाट बुहारी ल्याउने चलन त्यो उहाँले ब्रेक गर्नुभयो।
हो। हो नि, त्रिभुवन सरकारको छोरीहरू त सबै इन्डियामा बिहा भयो, तर महेन्द्र सरकारको चाहिँ नेपालमै बिहा भयो।
यसैले महेन्द्र सरकारले त धेरै रिफर्म धेरै गरेको छ क्या कन्ट्रीको लागि।
उम्, उम्।
अनि उहाँले होइन पब्लिकमा गर्नुपर्छ भनेपछि अब
भनेपछि हजुर हामी यसमा आउँला। यो इक्जामको कुरा मलाई इन्ट्रेस्टिङ लागिरहेछ क्या। यो तिनजना अधिराजकुमारीहरू जो चाहिँ नि शान्ति, शारदा र प्रिन्सेप, उहाँहरूको चाहिँ एकै ठाउँमा इक्जाम दिने कहाँ, कुन ठाउँमा भयो?
दरबार हाई स्कुलमा।
दरबार हाई स्कुलमा। हजुर।
अनि अब त्यहाँ त सेक्युरिटी चाहियो, अब लोग्ने मान्छे राख्नु पनि भएन, इन्भिजिलेटर होइन, गार्ड बस्नलाई।
हो। हजुर। हो।
अब कसलाई पठाउने भनेपछि युनिभर्सिटीमा खुसी भयो। युनिभर्सिटीमा म पढ्दै थिएँ, अनि लास्ट इयर थियो मेरो, फाइनल इयर थियो।
हजुर। हो।
अनि मलाई र अनि कमल राणाको बहिनी पद्मा मल्ल, बिसी मल्लको वाइफ, उहाँ कुन चाहिँ उसमा पढ्दै हुनुहुन्थ्यो उहाँ पनि।
ए हजुर। हजुर।
अनि उहाँ र मलाई दुईजनालाई पठाए सरकारहरूको त।
ए, उहाँहरूको गार्ड बस्नलाई भनौँ न, एक किसिमले भनौँ न, इक्जाममा उ गर्नलाई।
अब उहाँ त अलि नबोल्ने, अलिक अर्कै खालको, म त अलि उमेर सानो भएर अलि ऊ पनि थिएँ है। अनि मेरो व्रत चाहिँ नि प्रिन्सिपलले मेरो खुब उ गर्यो, मार्क गरिरहेको थियो क्या मलाई, मार्क गरिरहेको छु म याद
ए हजुर। भनेपछि उहाँहरू चाहिँ नि प्राइभेट पढ्नुभएको, इक्जाम दिने बेलामा दरबार हाई स्कुलमा उहाँहरूको चाहिँ इक्जाम भयो। हजुर।
अनि त्यसपछि अनि उहाँ त पिपी खाँदै लेख्दै पिपी, अरू दुईजना अधिराजकुमारी भला आदमी के त उहाँ त अलि चिल्लुले मालुम सरकार।
ए, पहिलोपल्ट हजुरले भेटेको त्यहीँ? ए हजुर।
अनिखेरि चुलबुले भनेखेरि खाइरहनु पर्ने, चुरोट तानिरहनु पर्ने।
पिपी खाँदै भने कस्तो हजुर?
त्यो बेला त चुरोट तान्नु भएन।
हो।
अनि चक्लेट के टिपी पिपी के पिपी हुन्छ नि,
ए, चक्लेट खाँदै, हजुर हजुर, चक्लेट खाँदै उहाँले चाहिँ इक्जाम दिइरहेको।
चक्लेट भनेको त्यो बेला त्यो ऊ हुन्थ्यो नि, के अरे शीतल के पिपरमेन्ट भन्थ्यो नि, हो त्यस्तो ट्युबमा हुन्थ्यो।
शीतल चक्लेट। हो हो। ए हजुर हजुर।
त्योबाट झिक्दै खाँदै हिँड्ने क्या।
ए हजुर।
अनि म नजिक पुगेपछि खाने भनेर दिनुहुन्थ्यो। अनि खाने सरकारी अब खानेकुरो पनि भएन, अनि खान्न भनेर जान्थेँ। अनि मार्क गर्थ्यो क्या उसले। अनि त्यति भयो सिद्धियो। त्यो बेलाको मात्रै भयो भेटघाट।
ए।
अनि त्यो बेला मेरो बिहा पनि भएको छैन, म सावित्री जङ्गम नै थिएँ। अनि त्यसपछि उहाँले मलाई खोज्नुभयो 2 वर्षपछि भन्यो नि, 2 वर्षपछि उहाँले अब मान्छे भेट्नु भएन होला, अब को राख्ने भने पढे लेखे मान्छे नि चाहियो।
ए, so she was very impressed है, त्यो भएर अनि हजुर।
अनिखेरि मलाई सावित्री अनि विश्वबन्धुजीले बोलाउनु भयो एक दिन कोठामा, हिँड्नुभयो भने
ए हजुर। ए, भनेपछि त्यति बेला इक्जाम दिँदा लिएको इम्प्रेसन उहाँको माइन्डमा रहेछ र उहाँले चाहिँ नि जब रेड क्रस स्थापना गर्ने बेला भयो, त्यो साबित्री थापा भन्ने केटी जङ्गम त्यति बेला होइन, त्यो केटी कहाँ छ होला भनेर उहाँले खोज्नुभयो।
जङ्गम। हो हो हो, उमा पाण्डेलाई सोध्नु भएछ, अङ्गुरबहादुरलाई सोध्नु भएछ।
कस्तो त्यति बेलाको मान्छेहरू के होइन, खोजी खोजी। हजुर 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 हजुर।
अङ्गुरबहादुर भर्खर पढाउनुहुन्थ्यो उसमा है भर्खरै।
क्लियर हजुर हजुर हजुर। हो हो।
अनि उहाँ दिदी पनि भर्खरै त्यो पटनाबाट पढेर आउनुभएको हो। अनि उहाँ पनि बाल सचिव भएर गइहाल्नुभयो।
भनेपछि हजुर त्यसपछि प्रिन्सेप सरकारलाई भेट्नलाई जानुभयो।
अनिखेरि मलाई बुद्धिस्ट बोलाउनु डराइ डराइ गएँ, मैले केही मिस्टेक गरेँ कि काम भनेको। अनिखेरि साबित्री तिमीलाई मैले सरकारले खोजिबक्सिया छ, किन होला भने मैले। अनिखेरि कुनै अब उहाँले संस्था सुरु गर्न लाग्नु भएको छ, सायद त्यसले हो कि, तर अब तिमी सानै छौ होइन, त्यो अनुभव छैन, दरबार कि तरबार भन्छन् है, महिला मान्ने सरकार कडा भइबक्सिन्छ, तिमीलाई काम गर्न गाह्रो होला, तर पनि नाइ त भन्न मिलेन, त्यत्रो गरेपछि जानुपर्छ, के गर्छौ भने। अनि मैले अब मेरो बुवालाई नि सोध्छु भने, उहाँलाई जवाफ दिइनँ, हस् भने। अनि घरमा आएर बुवालाई सोधेँ, बुवा यसो छ भने। अनि बुवाले पनि त्यही कुरा भनिबक्छ क्या, दरबार कि तरबार भन्छन् नानी, दरबारसँग काम गर्न धेरै गाह्रो हुन्छ, उनीहरूको आँखा हुन्छ अनि कान हुन्छ, आँखा हुँदैन,
ए।
सुन्ने के अर्काको कुरा। त्यो एक्चुअली यो चाहिँ हो रहेछ, मैले भोगेँ क्या, मैले धेरै भोगेँ उनीहरूसँगै नि, यो कानले गर्दा धेरै बिगारेछ उनीहरूलाई।
कान हुन्छ आँखा हुँदैन। हजुर।
अनि त्यो भने होइन, अब जाऊ हेर विचार गर, अब तिमी आफै विचार गर भन्नुभयो बुवाले। अनि त्यसपछि भोलिपल्ट गएँ त्यो ताजल दरबारमा गएँ। अनि साबित्री तिमीलाई मैले खोज्न कति 2 महिना लाग्यो, अनिखेरि मसँग काम गर्नु पऱ्यो, रेड क्रसमा अध्यक्ष भएँ, रेड खुल्यो, अब यत्रो काम आयो कसरी गर्ने, तिमीले मलाई गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। अनि हुन्छ सरकार भने मैले।
नाइ भन्न सक्ने अवस्था पनि थिएन होला त्यति बेला।
नै त त्यो बेलाको दरबार अर्कै थियो नि त फेरि है,
त्यही नाइ भन्न सक्ने अवस्था पनि थिएन होला।
थिएन नत्र उनीहरूको अर्कै हुन्थ्यो नि त है।
हजुर, हो नि, हो नि।
अनि म त्यसरी अनि म जोइन गरेँ तुरुन्त भोलिपल्टै आऊ, भोलिदेखि नै आऊ। अनि युएनएचसिआरबाट एकजना यान होस्ट भन्ने जर्मन हो क्या अरे, जर्मन एकजना आइपुग्यो काम गर्नलाई, मसँग काम गर्नलाई है। अनि म अब रेड क्रस तर्फबाट त म भएँ इन्चार्ज गरेर। अनि त टिबेटनहरूलाई जहाँ जहाँ नाकाहरू छ नि त्यहाँ त्यहाँ सेटल, पोखरामा, ह्याङ्जामा, अनि यता सोलुखुम्बुको के अरे झ्याल्छा, उनीहरूले च्याल्छा भनेपछि झ्याल्छा भन्ने ठाउँ छ, त्यो झ्याल्छामा।
ए हजुर।
अनि यहाँ चाहिँ उसो के अरे जावलाखेलमा अहिले टिबेटनहरूको त्यत्रो छ नि, यो सबै हामीले नै गरेको, त्यो सबै गरेको, त्यो मैले नै सिग्नेचर गरेको छु सबै यो जग्गा अधिकरण गर्ने बेला रेड क्रसको तर्फबाट है।
टिबेटन क्याम्प हो नि अहिलेसम्म, त्यति बेलै इस्टाब्लिस त्यही नै भयो। ए हजुर, हजुर। ए
अनि म 5-10 वर्ष 6 वर्ष लाग्यो उनीहरूले सेटल गराउनको लागि।
त्यो सबै सेटल गर्नको लागि।
त्यहाँ स्कुल पनि खुल्यो, हेल्थ पोस्ट पनि भयो, अनि उनीहरूको खानपिनको पनि व्यवस्था उनीहरूले युएनएचसिआरले हेल्प गर्यो, गभर्मेन्टले पनि हेल्प गर्यो। अनि त्यसरी अनि पछि सबै ठाउँमा कार्पेट फ्याक्ट्री, उनीहरूलाई छिप त दिनु पऱ्यो, सधैँ त पाल्ने कुरो भएन।
ए हो।
अनि उनीहरूलाई घर अहिले पछि जुन घर बन्यो नि घरहरू बनाइयो, पहिले त पालमा राखेको थियो, हामीले पनि 1-2 वर्ष त पालमै राख्यौँ।
ए हजुर।
अनि घर बन्नु पऱ्यो नि त। अनि स्कुल पनि खोल्यौँ, अनि हेल्थ पोस्ट पनि राख्यौँ, डक्टर नर्सहरू सबै उ गरेर त्यो गरेँ। त्यो त च्यालेन्जिङ जब थियो नि त, बाफरे, 6000 व्यक्तिलाई सेटल गर्ने म अहिले कसरी गरेँ होला मैले, लाग्छ क्या बहिनी, मलाई आफैले विश्वास लाग्दैन।
भनेपछि कार्पेट धेरै ठुलो च्यालेन्ज हो नि, हो नि, हो नि। भनेपछि उहाँहरूसँग त्यो कार्पेटको सिप त पहिले नै उनीहरूसँग थियो है हजुर।
उनीहरूसँग त थियो नि, अलिअलि सिकाउनु पऱ्यो, ऊ राखेर अलिकति ट्रेनरहरू राखेर सिकाउनु पऱ्यो।
अनि त्यो यो वातावरण यताबाट बन्यो हो।
अनि वेल इस्ट्याब्लिस भए। अनि 6 वर्षपछि नानसेन पुरस्कार पनि पायो रेड क्रसले इन्टरनेसनल, राम्रो काम
ए त्यो टिबेटियन क्याम्पमा टिबेटियन रेफ्युजीहरूलाई वेल सेटल गरेको हुनाले,
गरेकोमा। अब मैले त पाइनँ, त्यो बेला त राजपरिवार उनीहरूको अगाडि त प्रिन्सेस शाह नै हुनुभयो नि त अध्यक्ष होइन।
तर जे होस् रेड क्रसले त पायो।
अनिखेरि अब एक्चुअली त गर्न त मैले गएँ, अनि मैले गरेँ, अरूले गरे भने सबै तिमीले गर्यो, तर यिनी जिम्मेवारी त मैले लिएँ नि त।
अरूहरूले टिमले गर्यो भनौँ न अब होइन, तर उहाँको लिडरसिप चाहिँ नि उहाँको भयो। हजुर, प्रिन्सेप शाह जो चाहिँ नि हिमालय वीर विक्रम शाह राजा महेन्द्रका माइला भाइको श्रीमती होइन हजुर, त्यो भएर माइली, हजुर माइली महारानी, माइली महारानी भन्ने कारण चाहिँ नि माइली महारानी नै भन्ने सबैले है।
माइलो भाइको, अब उसको नाम चाहिँ नि माइलो भाइ।
उहाँको लिडरसिपलाई, उहाँको नेतृत्वलाई सम्झिँदा चाहिँ अहिले कसरी सम्झिनुहुन्छ यहाँले?
एउटा चम्मको पर्सनालिटी छ उहाँको, उहाँ राम्रो पनि नराम्रो पनि।
अनि प्रिन्सिपल शाहको पनि त्यस्तो व्यक्ति अब पहिले पहिले त रेड क्रसमा पैसाहरू पनि थिएन है, एकदम गाह्रो। अब हामीलाई त यातायात खर्च जस्तो मात्रै गर्नु लिन्थ्यौँ हामी, पारिश्रमिक त्यस्तो तलब भन्ने हुँदैन थियो।
ए ए मन्थली तलब भन्ने थिएन हजुर?
अन्त मन्थली त हो, तर अलिकति नोमिनल मेन्टेनेन्सको लागि।
नाम मात्रको हजुर।
अनिखेरि त्यसको लागि चाहिँ नि रमाइलो मेला हेमन्त रमिता भनेर 2 वर्षसम्म ठुलो एक एक महिनाको मेला चलाइयो फन्ड रेजिङको लागि रेड क्रसले।
पैसा उठाउनलाई, फन्ड रेजिङको लागि हजुर।
त्यो बेलामा माइली महारानी 11 बजे 12 बजे भनौँ, हामी 11 बजे जान्थ्यौँ, उहाँ 12 बजे आउने। 12 बजेदेखि बेलुका 11 बजीसम्म त्यो उसमा छाप लाउने कामदेखि लिएर त्यो अफिस क्या है त्यो।
ए त्यत्रो लामो लामो समय।
अनि त्यो बेला राजपरिवार सबै आउने, त्यो सरकारहरू ज्ञानेन्द्र महेन्द्र सरकारहरू सरी हुनुहुन्न थियो, के अरे वीरेन्द्र सरकारहरू, ऐश्वर्य बिहा पनि भएको थिएन चाँदनी है, उहाँहरू सबैजना आउँथ्यो क्या। त्यहाँ माइली महारानीको वरिपरि सबै जोगिन्थ्यो त्यहाँ। अनि हामी पनि थियौँ। अनि त्यो बेलाको हामी दुईजना महिला थियौँ रेड क्रसमा, म र डाक्टर यज्ञराज जोशी डोटीको हो, उहाँ पछि सचिव पनि हुनुभयो स्वास्थ्यको। त्यो बेला स्वास्थ्यको विभागीय प्रमुख हुनुहुन्थ्यो। उहाँको छोरी मन्जु अग्ली गोरी राम्रै, याद छ कि छैन।
ए ए ए
उहाँले पछि शत्रुघ्न के उसको ब्याङ्ककमै काम गर्नुहुन्थ्यो, उहाँ ब्याङ्ककमै बस्नुभयो, तर यहाँ पनि गर्थ्यो।
ए हजुर।
पछि म भेट्न पनि गएको थिएँ उहाँहरू, म हामी दुईजना मात्रै थियौँ महिलाहरू। अनि उहाँ पनि राम्रै फ्यामिलीको भए पनि अलिकति उनी, अनि त्यसरी गर्ने। अनि महिला सरकारी त्यसरी जोतेर काम गर्ने क्या।
त्यस्तो खट्ने, आफै खट्ने।
अनि खाजा पनि उहीँबाट बनाएर ल्याउने, अनि हामी सबैलाई राखेर वरिपरि बसेर खाने है, सबैजना त्यसरी खान्थ्यौँ, रमाइलो।
ए हजुर।
अनि जिस्काउने
होइन, अब किङ महेन्द्रले ट्रस्ट गरेको बुहारी भनेपछि त्यसै त भएन नि, प्रोफेसनल भएकै कारणले बढी ट्रस्ट गरेको।
उहाँले, अनि उहाँ रमाइलो गर्नुपर्ने है, अनि चुरोट खानुपर्ने, हाँस्नुपर्ने।
हजुर। ए हजुर। हजुर।
अनि त्यहाँ कति बिहा नगरे केटासँग, ल हाम्रो सावित्रीलाई बिहा गर्ने, ल मन्जुलाई बिहा गर्ने भनेर हाँसो गर्ने क्या।
जिस्काउने हजुर।
अनि त्यस्तो गर्ने, ख्याल धत्ता गर्ने, अनि खानेकुरो पनि खाँदैन गर्ने, त्यो किसिमको थियो। अनि त्यसरी पनि दुःख गरेर उहाँले इस्टाब्लिस गरेको हो। र पछि चाहिँ नि हिमालयन हाइटको 9वटा घर थियो उहाँले बनाएको, एकैचोटि सोल्टी होटल बनाउनु गरे, उहाँ आफ्नो पनि बनाउनु भयो।
ए हजुर।
अब त्यो घरमध्ये एउटा झन् रेड क्रसलाई उहाँले दिनुभयो।
ए ए उहाँले नै दिनुभयो।
तर डेडिकेसन सोसियल फिल्डमा रोयल फ्यामिलीको चाहिँ नि कन्ट्रिब्युसन छ,
छ। हो नि।
मान्नुपर्छ है। अनि धेरै सामाजिक संस्थाहरू खुले नि त,
त्यस पछाडि हो नि, त्यसपछि बिस्तारै बिस्तारै खुल्दै गए।
एसओएस चिल्ड्रेन्स भिलेज, अन्डा अपाङ्ग समूह, यो सबै रेड क्रसको इनिसिएसनमा। अनि म अगाडि सर्थेँ क्या, सावित्री तिमी जाऊ, अनि ल सावित्री तिमी जाऊ, तिमीले हेर भन्ने बसिन्थ्यो, म हेर्थेँ।
ए त्यो संस्थाहरू दर्ता गर्नु पऱ्यो भने, अगाडि खुलाउनु पऱ्यो भने। हजुर। अनि त्यसपछि यो समाज
अनि यो सबै अनुभव भयो नि मलाई त, यति लामो अनुभव, यति लामो आफैले सङ्घर्ष गरेर आफै अरूले बनाएकोमा गएर त बस्नु र आफूले क्रिएट गरेर आफूले गरेर गर्नुमा कति फरक छ नि त।
हो। हो नि, आफैले गोरेटो खन्नु पर्यो।
अनि त्यसको अनुभव त अर्कै हुन्छ नि त।
हजुर। अनि यो सामाजिक सेवा परिषद त्यति बेलाको, अहिलेको समाज कल्याण परिषद, यसको गठन चाहिँ कसरी भएको हजुर?
यो कसरी भयो भन्दाखेरि यो पनि इन्ट्रेस्टिङ छ। अब म त 10 वर्ष भइसकेको थिएँ, मलाई रेड क्रसमा अलिकति मैले पनि सरकारको पछि पछिको छ नि अलि चित्त बुझिरहेको थिएन है, बुझिरहेको थिएन। अनि एउटा के भन्छ भने ठुलो सेप मुन्तेराको बिरुवा फस्टाउन सक्दैन, म फस्टाउन पाइनँ क्या,
छाया पर्यो भनौँ न, अब सेप पर्यो, सेप पर्यो।
छाया पऱ्यो।
हजुर।
अब त्यो बेला सरकार यो भने भए त के पनि दिन्थेन नि उनीहरूले होइन।
अँ।
मैले पावर खोज्या भए, पद खोज्या भए, मनोनित खोज्या भए होइन, तर जुन किसिमले म आफै क्रिएट गर्न खोज्थेँ नि त, अनि मेरो इनिसिएसन, अब म इनिसिएसन आफ्नो किसिमले लिने त्यहाँ पठाउनु पनि थिएन, हरेक कुरा सरकारहरूको ऊ अनुसार चल्नु पर्थ्यो है।
त्यो सांसद मन्त्री त त्यति बेला सामान्य कुरा थियो। हो।
त्यसैले मलाई कुसुमकुस भइरहेको थियो क्या, के गर्नु यत्रो त्यहाँ ऊ छ मसँग, केही गरौँ भन्ने छ, केही गरौँ, अब म कति चाहिँ यत्रो काम चाहिँ सिद्धिसक्यो यहाँ भनेपछि अनि यो शाखा एक्सटेन्ड गर्ने काम मलाई नै सुम्पिएँ।
के गरौँ के गरौँ जस्तो भयो।
जिल्लाभरि 75 जिल्लामा शाखा खोल्यो रेड क्रसको।
होइन, जिल्लाव्यापी भयो।
ए हो, हो।
अब त्यो बेला त भर्खरै 8-10वटा मात्रै वरिपरि भएको थियो। त्यसपछि मलाई जिम्मा दिएपछि त्यो पनि भयो। अनिखेरि अब म त्यो 22 सालमा भूकम्प गएको बेला रिलिफ फ्याक्ट्री उसमा आफूले त्यो बोकेर र्याक्सक बोकेर पनि हिँडेँ है, मलाई नै पठाउँथे। अनि त्यो फ्यामिली प्लानिङको त्यो अब्जर्भेसनमा अमेरिका गएँ 3 महिनाको 25 सालमा।
हजुर। ए, यो कति सालको कुरा हजुर? त्यति बेला नेपालमा फ्यामिली प्लानिङ एसोसिएसन त थिएन नि?
थिएन, भर्खरै सुरु गभर्मेन्टले सुरु गर्न खोजेको थियो, तर ऊ थिएन, कसरी गर्ने के गर्ने।
हजुर। हजुर। ए, भनेपछि ए, त्यो थाहा पाउनको लागि अब्जर्भेसनमा हजुरलाई चाहिँ नि उता अमेरिका पठाइयो।
अब्जर्भेसन अनि ऊ पनि तालिम जस्तो 2 महिनाको चाहिँ उयो स्टडी थियो, 1 महिनाको हजुर
भनेपछि त्यसपछि अनि फ्यामिली प्लानिङ एसोसिएसन यहाँ गठन भयो।
सुरु भयो।
हजुर। अघि हामी उसमा थियौँ हजुर, यो सामाजिक सेवा परिषदको गठनमा।
अनि मैले त्यो बस्नखेरि यो गभर्मेन्टले नै असहाय अनाथहरूको लागि गृह मन्त्रालयले हन्डीहरू बाँड्थ्यो क्या। हन्डी भनेको गरिब गुरुवाले खानिदिने ठाउँ, हन्डी दिने भन्छन् नि, दाल भात तरकारी वर्षको 2 जोड लुगा त्यस्तो दिने ठाउँ ठाउँमा पाकशालाहरू, काहीँ लङ्गडा खाना, काहीँ पाकशाला, काहीँ अनाथालय, नाम पनि विभिन्न थियो।
ए ए
6वटा थियो नेपालमा है।
ए ए, गृह मन्त्रालयले नै गर्थ्यो? हजुर हजुर।
त्यो अलि अगाडिदेखि नै रणदीप शाहको कसको पालामा सुरु भएको। देशको अनाथ मान्छेहरूको उ गर्ने त गभर्मेन्टको पनि हो नि त, त्यसैले गृह मन्त्रालयले त्यो हेर्थ्यो।
हो।
त्यसको लागि शाखा शाखा के पनि थिएन, सचिवले जे भने त्यही हुन्थ्यो।
ए, हजुर।
अनि त्यो सुब्बा के अरे एउटा खडा स्तरको एउटा सचिव उयो राखेको हुन्थ्यो, के अरे इन्चार्ज। अनिखेरि 200 300, काहीँ 20जना काहीँ 25जना त्यस्तो सेल्टरहरू थियो।
भनेपछि आफ्नै हजुर, हो।
त्यो 6वटा थियो, राजविराजमा, वीरगन्जमा, विराटनगरमा, तौलियामा, यहाँ चाहिँ 2टा काठमाडौँमा। एउटा पूर्णेश्वर पाकशाला भनेर त्रिपुरेश्वरमा थियो, यो विश्वनिकेतनको एरियामा।
ए, हजुर हजुर। भनेपछि यस्तो
अनि एउटा चाहिँ नि पशुपतिमा, पञ्चोल अहिले पनि छ वृद्धाश्रम।
हजुर। ए
त्यो चाहिँ मैले वृद्धाश्रममा कन्भर्ट गरिदिएको 33 सालमा।
ए ए, त्यही कुरा नै त्यो नै अहिले वृद्धाश्रममा।
त्यो नै पहिलो, त्यो नै मैले अरू ठाउँको बुढाबुढी सबै ल्याएर एउटा होमोजिनियस ग्रुप बनाइदिएको र वृद्धाश्रम।
हजुर। ए,
किन भोलि त अब त्यो त अलरेडी मैले बनाउने सरकारले यसमा अवध पनि गरिदियो मलाई। अब म त्यसपछि म यतातिर लागेँ, मैले त्यो उसलाई दिएँ, अनि उसबाट राज्यमा दिएँ मैले।
हजुर। अँ।
अनि मैले छोडेपछि नि उसलाई एकदम उ भयो माइती महारानी सरकारलाई, किन छोडेँ?
ए,
अनि उहाँलाई बडामहारानी सरकारसँग लिङ्क भयो यसको, अलिकति भित्री कुराहरू पनि जाला भन्ने पनि डर भयो उहाँलाई है।
अँ। ए, किनभने कम्पिटिसन त फेरि आफू आफूभित्र जहाँ पनि हुन्थ्यो नै, होइन हजुर?
भित्र त भइहाल्छ दरबार कि तरबार होइन, यो त षड्यन्त्र नेपालमा त धेरै अगाडि छ नि त, दरबारमा त षड्यन्त्र हुन्छ नै हुन्छ, हाम्रो हिस्ट्री नै छ नि है।
हो नि, हो नि, हो नि, त्यो त धेरै अगाडिदेखि नै हो। हजुर। कति पढाएछ त हामीले। हजुर।
त्यो त सबैलाई
ए, भनेपछि उहाँलाई अलिकति डर डर जस्तो पनि भयो, तर हजुरले चाहिँ नि अनि बडामहारानी सरकारसँग
बढाउने सरकारसँग पछि भर्खरै भर्खर राज्याभिषेक भएको थियो, मैले दर्शन भेट मागेँ। अनि म त्यहाँ हुँदाखेरि मैले माइन्ड मेकअप, अनि मेरो बिहा भएपछि मेरो मायाले नै हो, मेरो श्रीमानलाई उहाँले केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो, भोला मानसिंह थापालाई।
ए, भोला मानसिंह थापा जो चाहिँ नि ओखलढुङ्गाको हुनुहुन्छ है।
है,
केन्द्रीय सदस्य के को केन्द्रीय सदस्य हजुर?
उसको रेड क्रसको केन्द्रीय समिति एकैचोटि हाइफाई भयो, सबैजना मन्त्रीहरू उहरू भिआइपीहरू नै थिए नि त्यहाँ त।
ए, प्रिन्सेप सरकारले त्यहाँ मनोनित गर्यो। गरेपछि
अब मेरो श्रीमान त बिचरा एउटा जिल्लामा काम गरिरहेका मान्छे, फेरि सिम्पल, भेरी सिम्पल।
बिहा चाहिँ कसरी भयो हजुरहरूको?
अब यसको कहानी छ, बिहा भने नि चाहन्छु चाहन्छु।
हजुर हजुर।
उहाँ मान्छे साह्रै भद्र, साह्रै भद्र, साह्रै आत्मा राम्रो भएको मान्छे हो क्या। अब यो त अब सबैले बोलेको भोला मान्छे भनेपछि अब रूपचन्द्र विष्टले त भाउसै बोले नि, यो यत्रो उसमा एउटा मात्रै व्यक्ति छ निष्पक्ष, निष्कलङ्क, कलङ्क कुन के के उहाँले उपमा जोड्नु भएको छ क्या, त्यो भोला मान्छे थापा।
भोला मानसिंह थापा भनेपछि एकदम ओखलढुङ्गाको अब पछि मन्त्री पनि हुनुभयो नि त उहाँ त होइन, भोला मानसिंह थापा त मन्त्री पनि हुनुभयो।
त्यो बोलेकै छैन, त्यो कहीँ रेकर्ड पनि होला।
हजुर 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 हजुर। पछि फेरि यो कुरा गरौँला। हामी कहाँ थियौँ त भन्दाखेरि अब उतातिर हजुरको चाहिँ नि बडामहारानी सरकारसँग भेट भयो।
अनि परिच्छेद है, यो पछि कुरा गरौँ।
हजुर।
अनि उहाँले मनोनित गर्नुभएको थियो, कति कुरा कालोलाई कालै भन्नुपर्ने होइन, रानीले कालो भन्यो भने कालै भन्नुपर्ने, होइन सेतो भने सेतै भन्नुपर्ने, त्यो त भएन नि है।
ए
चित्त बुझ्दैन नि त अलिकति कन्सियस। अब मेरो श्रीमान वीर गर्न थालेछ, है, यो त कहाँ हुन्छ र सरकार भनेर है।
ए। अँ।
अब उसलाई फेरि दरबारको पनि थाहा छैन बिचरा। अनि अलिकति उहाँलाई चोट पनि पर्न थाल्यो, ए यसले मलाई सिकाउने, यसले मलाई कन्ट्रोल, त्यो हुन थाल्यो कि। त्यो भएपछि अनि पछि बिस्तारै उहाँलाई एभोइड गर्न खोज्यो क्या।
कम्प्लेक्स फिल भयो। उम्,
अनि त्यो टर्म सिधो 4 वर्षको टर्म सिधेपछि इलेक्सन हुने बेला इलेक्सनमा भोलामान सिंह थापालाई हटाउने, तर उहाँ अत्यधिक भोटले फेरि जित्यो।
उम्, उम्। ए।
जिताउनमा श्रीमतीको हात भयो भन्ने पर्यो माइलो भन्नलाई होइन है, तर होइन है, होइन।
ए। हजुर हो। उम्,
अनि त्यो म थाहा पाइरहेको थिएँ, उहाँले चाहिँ अलिक न्यु खोजिरहेको थियो क्या मसँग।
उम्, उम्।
अब उहाँको पिएको काम पनि म गर्थेँ, सबै फाइल मेरो हातमा थियो, अब हटलाइन म युज गर्थेँ, यो सबै त्यस्तो थियो नि त।
किन हजुरलाई धेरै कुरा थाहा पनि थियो, धेरै कुरा थाहा पनि थियो। ए, एकदम नजिक भएर काम गरे। उम्, उम्, उम्,
अब उहाँले छोरी जस्तै नै माया गर्नुहुन्थ्यो है।
उम्,
त्यो हुँदाहुँदै पनि उहाँको त्यो अरू चाहिँ नि मलाई चित्त बुझिरहेको थिएन।
अन्डरस्ट्यान्ड हजुर।
फेरि म अलिक स्वाभिमानी स्वभाव अहिले पनि गएको छैन, म कोहीसँग गर्न सक्दिनँ, मलाई यो चाहियो पनि भन्दिनँ, मैले यसो गरेँ पनि भन्दिनँ, मैले यत्रो काम गरेँ थाहा छैन नि कसैलाई है।
उम्, उम्। हजुर। अनि के भयो हजुर त्यसपछि? त्यस पछाडि अनि समाज कल्याणको
अनि त्यो देखेपछि मलाई के आयो भने अब सामाजिक संस्थाहरू चाहिँ नि यही हिसाबले खुल्न थाल्यो। खुल्न थालेपछि त्यसलाई कन्ट्रोल गर्नु बढी भएन, गभर्मेन्टमा पनि छैन।
उम्, उम्,
अब गभर्मेन्टले सोसियल फिल्डमा कोही पठाउनु पर्यो भने आफ्नो नातेदार को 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 मान्छे जाने, अब उसले सोसियल प्रब्लम त डिल गर्न सक्दैन नि त इन्टरनेसनल फोरममा है।
उम्, उम्, उम्,
अब त्यो मैले फिल गरेँ क्या।
उम्,
त्यो गरेपछि गभर्मेन्टमा पनि एउटा विङ चाहियो यो सोसियल फिल्ड हेर्ने, र नन गभर्मेन्ट सेक्टरमा यो हाई पावर एउटा कन्ट्रोलिङ बडी क्या कोअर्डिनेट गर्ने चाहियो भनेर मैले दुईवटा त्यहीँ बसेर रेड क्रसमै हुँदाखेरि मैले दुईवटा निवेदन, एउटा गभर्मेन्टलाई एउटा दरबारलाई।
उम्, उम्, उम्। ए।
दरबारमा म मेरो लिङ्क कसरी भयो भन्दाखेरि मलाई जाँचबुझ केन्द्रमा यो अन्तर्राष्ट्रिय नारी वर्षमा महिला शिक्षाको विषयमा 75मा त्यहाँ चाहिँ नि एउटा प्रोजेक्ट ह्यान्डल गर्न मलाई बोलाएको थियो महिलाको शिक्षाको विषयमा।
उम्। हो, 1975मा। अँ। ए। उम्,
डोरबहादुर विष्ट, म र एकजना रुक्मिणी अहिले हुनुहुन्न उहाँ, शिक्षक हो पुरानो, हामी तिनजनाको टिम बनाइदिएको थियो दरबारले।
उम्, उम्,
अनि अब त्योबाट एक्सेस भइसकेको थियो नि दरबारमा मेरो जाँचबुझमा।
उहुँ, उम्, उम्, उम्,
अनि त्यसपछि 75 पछि अनि यो सुरु भयो।
उम्।
सुरु भएपछि अनि मैले दुईतिर दिएँ, त्यसपछि दुईतिर एक्सेप्ट भयो।
ए अँ,
मैले भन्छु पनि गर्नु परेन, निड थियो नि कन्ट्रीको।
अँ, हो नि। उम्।
अनि बडानी सरकारसँग अब दिएपछि मलाई चिठी आयो तपाईँको चाहिँ नि एक्सेप्ट भयो भनेर।
यो के हो भनेर। ए। उम्, उम्।
अनिखेरि म गएँ, बडानी सरकारले भेटेँ। अनि बडानी सरकारसँग भेटेँ।
ऐश्वर्य सर। उम्,
भेटेपछि सरकारले मैले सरकार चाहिँ संरक्षक हो कि बक्सोस् होइन, कोही सिनियर मान्छेलाई राखिबस्योस् भनेको थिएँ।
उम्,
होइन, म नै अध्यक्ष, मलाई इन्ट्रेस्ट छ सामाजिक सेवा गर्ने।
उम्, उम्, उम्।
अनि चुप लाग्यो, बोल्ने कुरो भएन, ठिकै छ सरकार, तर तपाईँ सदस्य सचिव तपाईँ हुनुपर्छ, मलाई थाहा छैन के पनि,
ए ए ए, रानी ऐश्वर्यले नै भन्नुभयो कि सदस्य सचिव चाहिँ तपाईँ हुनुहोस् भनेर।
तपाईँ हुनुपर्छ नि।
भनेपछि पहिलो सदस्य सचिवै।
अनि तर भइनँ म, सुन्नुहोस् न, भइनँ।
ए।
बनाउने सरकार हुनुपर्छ भने हुन्छ सरकार भने होइन, अब कुन बेला बोलाउन नि गरौँला भन्ने थियो।
उम्, उम्,
अनि त्यसपछि एउटा सानो ग्रुप मिटिङ बोलाइरहेको छ सल्लाह गर्नलाई बडा महानन्दले, अब को को राख्ने के गर्ने भनेर। कमल राणा, बिमला मास्के, त्यो बेलाका टप शान्ता पोखरेल, त्यो बेलाका।
उम्, उम्,
अब अङ्गरबाजीले त मलाई सधैँ माया गर्ने है, कमल राणाले पनि खुब माया गर्नुहुन्थ्यो मलाई।
उम्,
अनिखेरि सबैसँग मेरो एडजस्ट पनि थियो क्या, माया पनि गर्नुहुन्थ्यो।
उम्,
अनि त्यहाँ गएपछि अनि कुराकानी भएछ, लु बस्ने यो पनि शान्ति सिंह, शारदा शाह, प्रिन्सिप शाह, बुढा महारानी, अङ्गुर बाबा जोशी, कमल राणा, अनि त्यसो अर्को भयो। अनि अब सदस्य सचिवको हुने कुरा आयो होइन, कमिटीको त भयो।
उम्। दरबारमै भएको थियो मिटिङ चाहिँ?
अनि मुखामुख गरेछन्।
उम्,
अनि यो मैले सुने है, मलाई दुईजनाले सुनाएपछि त हो भन्नु पऱ्यो नि त्यहाँका मान्छेले।
उम्, उम्, उम्। त्यो मिटिङमा हजुरलाई बोलाइएन?
मलाई त मेरो विषय भएपछि बोलाउँदैन नि त होइन, विषय त उनीहरूको पनि थियो है, मलाई बोलाइएन।
ए।
अब त्यो भए अलिकति सल्लाह गर्ने किसिमले बोलायो होला नि त उहाँले, मलाई बोलाइएन।
उम्, उम्,
अनिखेरि बेलुका त पहिले कमल राणाले फोन गर्नु, त्यो बेला म कहाँ फोन आइसकेको थियो, सावित्री आज माइलो मान्छे सरकार तपाईँसँग किन रिसानी भएको हो भने, पहिले नै किन र भने, आज त्यस्तो कुरा भएको थियो, यस्तो भएको थियो, ल साबित्री थापा बस्ने भए त म बस्दिनँ हुकुम भयो।
ए हजुर।
ल हेर्नुहोस् त, कहाँ साबित्री थापा कहाँ प्रिन्सिप शाह। म जिल्ल परेँ, ए भने। पछि बिमला मास्केले फोन गरेँ है, अङ्गुर बाबाले फोन गरेँ, पछि भोलिपल्ट पछि अनि कन्फर्म भयो मलाई, नभन्दै निस्किने बेला मेरो नाम काट्यो। अनि को गर्ने त भनेर अब माइली सासूले भनेको कुरा उहाँले त होइन मलाई सावित्री चाहिन्छ त भन्नुहुन्न नै, भन्ने कुरै भएन।
भन्न सक्ने कुरै आएन। हो।
उनीहरूको आफ्नो डिसिप्लिन हुन्छ नि दरबारको, होइन, यो त कुरै छैन उहाँलाई। अनि मलाई त्यसमा कुनै फिल पनि छैन कि। अनि त्यसपछि चन्द्रवीर गुरुङको नाउँ लिनुभएछ माइली महारानीले, चन्द्रवीर गुरुङ भयो।
ए।
अनि गभर्मेन्टले चाहिँ गर्यो, अनि बोलाए, अनि त्यहाँ कमिटी गठन भयो, गृह सचिवको अध्यक्षता शेरबहादुर साईजी है, जङ्गबहादुर चन्द पछि, जङ्गबहादुर चन्द पहिले हुनुहुन्थ्यो नि शेरबहादुर साई, जङ्गबहादुर चन्दको बेला अनि मलाई सचिवमा राख्नुभयो,
ए, यता सरकारपट्टिको उसमा चाहिँ नि हजुर।
सरकारमा सदस्य सचिव भएँ। अनि
के नाम थियो त्यो कमिटीको नाम चाहिँ के थियो?
शाखा समाज कल्याण समिति म सचिव, सचिव चाहिँ अध्यक्ष, अनि हरेक सचिव मन्त्रालयको सहसचिवहरू चाहिँ हो।
ए हजुर।
अनि त्यसपछि शाखा गठन भयो, नयाँ शाखा समाज कल्याण शाखा, म त्यसको इन्चार्ज भएँ।
अनि त्यही क्रममा चाहिँ अनि रानी ऐश्वर्यसँग, बडामा रानी ऐश्वर्यसँग हजुरको कतिको भेटघाट कतिको भयो त्यसपछि?
होइन, प्रधानसँग जाने बेला बेला बोलाइसिन्थ्यो।
ए, बोलाउने सल्लाहहरू?
उहाँलाई चाहिँ फिल भयो नि म नभएको। अनि मलाई दुई तिनचोटि हुकुम भयो, साहब तपाईँ त्यहीँ खानु, गभर्मेन्टकै तपाईँ गर्नुहोस् हुकुम भयो है।
ए।
अब मेरो त गइसकेको थियो नि त माथि, सहसचिवमा मेरो गइसकेको थियो त फाइल। पछि सूर्यबहादुर थापाले गर्नु मेरो श्रीमानलाई सभापतिबाट माननीयमा लड्न, उहाँ चाहिँ सभापति हुनुहुन्थ्यो, दुईचोटि भइसके माननीय हुने लड्दै हुनुहुन्थ्यो, उसलाई रोकेर पेशल कुमार पोखरेललाई ल्याउनुपर्छ भनेर बार्गेन गर्नुभयो।
ए।
तपाईँको श्रीमतीको फाइल म कहाँ छ, तपाईँले यो पटक पनि तपाईँ सभापतिमा बस्नु भोलाजी, मलाई मद्दत गर्नु भन्नुभएछ। मेरो श्रीमान पनि अलिक घमण्डी स्वाभिमान, ए तपाईँको जागिर खाँदैन मेरो श्रीमती त भनेर जुरुक्क उठाइरहनु।
सूर्यबहादुर थापाले?
हेमबहादुर मल्ल बसिरहेको रहेछ। हेमबहादुर मल्लले पछि फोनबाट कुरा गरेँ, किन तिमी रिसाएर यसरी प्रधानमन्त्रीको अगाडि ठोकेर हिँडेको भनेर भने कि। अनि मसँग कुरा गरेँ, ना हाम्रो अलिकति नाता पनि पर्छ, अनि तिम्रो श्रीमान त आज यसो यसो गरेर हिँडे त भने, ए भने मैले सोच्ला अब मेरो श्रीमानको वचनलाई त मैले राख्नु पऱ्यो, मैले तुरन्तै राजीनामा गरेँ। सचिव भइसक्यो, न त म पहिलो सचिव हुन्थेँ
त्यस्तो है, महिला पहिलो सचिव हुनुहुन्थ्यो,
होइन नेपालको महिलाहरूकोमा
नेपालको महिलाहरूको पहिलो सचिव हुन्थ्यो हो नि महिला।
36 सालको कुरा।
त्यस्तो गेमहरू त्यति बेला है, पावर गेम भने कस्तो ठुलो नजिकबाट हजुरले भोगेर।
मैले त खुट्टा तान्ने कति कति त्यो बेला त राजपरिवारको नदी यसले के गर्छ भनेको छ, तानेको छ। तर म कहीँ डगाएको पनि डगिनँ, जस्तो भयो फेस गर्दै गएँ। आजसम्म म कोहीसँग मैले निकोसिएट पनि गरेको छैन, कहिले चाहिँ छेउरी निहुरा पनि छैन।
हजुरले हेर्दा चाहिँ रानी ऐश्वर्य, बडामा रानी ऐश्वर्यको राम्रो कुराहरू के थियो?
होइन, उहाँलाई काम गर्ने इच्छा, तर पछि उहाँ बिग्रिगयो।
अब कस्तो त्यति बेलाको नि दिजु, त्यति बेलाको मुद्दाको कुरा गर्दा चाहिँ महिलाका मुद्दाहरू चाहिँ हजुरहरूले कस्तो कस्तो मुद्दाहरू उठाउने गरेका?
ऊसम्म चाहिँ नि के अरे यो 46 सालभन्दा अगाडिसम्मको एउटा किसिमको त्यो सामाजिक क्षेत्रको हो, किनभने एउटा भित्रैदेखि एउटा मोटिभेट भएर मान्छेहरूले अथवा राजपरिवार इन्भल्भ भएको, हामी पनि इन्भल्भ हौँ, एट्र्याक्सन पनि हो, त्यो किसिमले संस्थाहरू गठन हुँदै आएको थियो है, आइराखेको थियो।
हो हो।
र त्यहाँ ह्याङ्की प्याङ्की के अरे ऊ हुने गुन्जाइस थिएन, किनभने राजपरिवारको कन्ट्रोल अनि डिसिप्लिन पनि थियो त्यो बेलामा, अलिक कमिटेड मान्छे थिए क्या।
कन्ट्रोल माथिबाटै थियो, कन्ट्रोल थियो।
अनि त्यो 46 सालपछि त ह्वाट्टहरू आएपछि त फुक्का भयो जनता, अनि सामाजिक क्षेत्रहरू बढ्यो है।
हजुर।
सामाजिक क्षेत्र बढेपछि अब यसलाई चाहिँ विभिन्न ठाउँमा निडहरू के हो त, त्यो अनुसार अनि हुन हो, त्यो बेला थिएन है।
बल्ल अनि त्यस पछाडि पहिचान भयो। पछि यो महिला तथा विकास केन्द्र भनेर जुन हजुरको थियो नि, कहिले गठन भयो यो चाहिँ?
46 सालसम्म पनि, त्यो त 38 सालमा बहिनी, 38 सालमा गरेको हामीले।
ए, यो 38 सालमै गठन गरेको? को को हजुरहरू को को मिलेर गरायो?
म, हाम्रो डाक्टर बिना प्रधान,
ए हजुर।
हाम्रो डाक्टर प्रभा ठक्कर, उहाँ छोड्दै भइहाल्यो हो, अनि म, हामी चार पाँचजना
ए हो नि, म चिन्थेँ नि प्रभाजीलाई। डाक्टर बिना त अहिले पनि हुनुहुन्छ, अब चिनिहालिन्छ।
पाँचजना भएर हामीले सुरु गर्यौँ। मसँग कुरा गरेँ उसले, अन्तखेरि एउटा हामी संस्था खोल्नु कुनै पनि, त्यति बेला AIDS भन्ने एउटा संस्था मात्र, तर महिला सम्बन्धी होइन, त्यो मात्रै थियो एउटा यसो काम गर्ने, कन्सल्टेन्सी काम गर्ने।
हो हो हो, त्यो त रिसर्चहरू गर्ने। हजुर।
अब बिना पनि कन्सल्टेन्सी काम गर्ने, बिना पनि
हो। तर बिनादीको अहिले पनि क्या, डाक्टर बिनाको यसो है, उहाँ बिना प्रधानको अहिले पनि त्यो उहाँको त्यो जुन जुन काम गर्नुभयो नि, र अहिलेसम्म पनि त्यो कमिटमेन्ट सबै देखिन्छ कि त्यो हजुरहरूको एजको त्यो एउटा ग्रुप थियो जसले चाहिँ नि होइन अहिलेसम्म पनि त्यसलाई कन्टिन्युटी दिइरहेछ क्या।
हो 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 बिना हो हो। अनि मलाई सावित्री एउटा खोल्नु न त भन्यो क्या, अनि मैले पनि ल एउटा सुरु गर्नु, महिलाहरूको विकासको लागि मात्रै, महिला अधिकार तथा विकासको लागि काम गर्ने भनेर म त्यो बेलामा सारस्वतमा जिएम थिएँ 38 सालमा।
ए, पछि चाहिँ प्रजातन्त्र आएपछि के भयो त भन्दा महिला सुरक्षा दबाब समूह गठन भयो।
प्रजातन्त्र आएपछि होइन, अनि यो आएपछि महिला सुरक्षा दबाब समूहको आवश्यकता पऱ्यो, किनभने महिला र दल दलमा विभाजित भए, महिलाको इस्यु कफी ऊ भयो, कमजोर भयो। यहाँसम्म कि बहिनी अब कङ्ग्रेसको महिलाहरूले लिड गरेकोमा कम्युनिस्ट महिला नजाने, त्यसमाथि नै विभाजित भएपछि त इस्यु त गएन नि। त्यो बेला 46 साल हुने बित्तिकै म त सिडब्लुडीमै थिएँ नि त्यो बेलामा है।
हो हो।
अनि पछि त मैले जिम्मेवारी लिएँ नि त, ऊ पनि उतातिर गयो, ज्योति आयो, ज्योति पनि फेरि त्यसलाई गरेर अर्कोतिर गयो, अनि मेरो टाउकोमा आयो फेरि। अनि 46 49 सालमा रेप केस यस्तो बढ्यो बहिनी, यो 46 सालपछि, अनि ट्राफिकिङ बढ्यो, धेरै बढ्यो।
हो।
यसलाई चाहिँ नि यो मोमोक्रेसी भन्छ नि, डेमोक्रेसी होइन, मोमोक्रेसी किसिमले जे पनि गर्नुहुने त्यो किसिमले के जनता त त्यति तयार,
पहिला अलिक डर, जुन डर त्रासहरू थियो त्यो सबै फुक्का भयो, जे गर्न पनि हुन्छ भने जस्तो भयो एकपल्ट।
त्यो पनि गयो, जे गरे पनि हुन्छ।
हो।
त्यो भएपछि डिसिप्लिन भएन, त्यो चरम सीमामा आएको थियो। अब इस्यु कसरी लाने, महिलाको इस्यु सङ्गठन नभए त भएन होइन, इस्यु कसरी लाने भनेपछि अनि त ल अब हामी अखिल नेपाल महिला सङ्घ साना दिदी हुनुहुन्थ्यो, अनि म सिडब्लुडीमा है म थिएँ।
हो।
अनिखेरि एक दिन दिदीले फोन गर्नुभयो, साना दिदीले, सावित्री अब हामी महिला, अनि यो रेप केस भयो ठ्याक्कै त्यही बेलामा हामीले सोचिरहेको थियौँ, त्यो बेलामा यो रेप, यो 6 वर्षको बालिकाको रेप केस भयो।
साना प्रधानले। हो, ठमेलमा एउटा रेप रेस्क्यु घटना भयो। हो।
रेप केस हुँदाखेरि यो दर्दनाक थियो कि, अनि सबै महिलाहरू उभिरहेका थिए। अनि ल हामी एकचोटि युनाइटेड हो त, हामी गएको थियौँ
योग प्रसाद उपाध्याय चाहिँ नि त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, मलाई थाहा छ, म पनि त भर्खरको रिपोर्टर नै थिएँ।
हो त्यो बेला हो।
हजुर। हो।
अनिखेरि ल हामी एकचोटि भेटौँ भन्ने भएपछि परोपकारको उसमा अखिल नेपालको अफिस थियो, त्यहाँ मिटिङ बोलाए, अष्टलक्ष्मीजी पनि हुनुहुन्थ्यो। अनि हामी गयौँ, सिडब्लुडीमा थियो म, अब हामी फाउन्डरै हो है। अनिखेरि म, अष्टलक्ष्मीजी, हिसिला भयो, शशि भयो है।
अन्त महिला सुरक्षा दबाब समूहको फाउन्डरै हो यहाँहरू। त्यति बेला म सम्झिन्छु थिएँ कस्तो भने हजुरको यो सबै पार्टीको भनौँ न विभिन्न विचारधारा राख्ने महिलाहरू एकै ठाउँ आएको सायद पहिलो घटना होला प्रजातन्त्रपछि त्यो है।
पहिलो हिस्टोरिकल हो यो है।
हो हो।
अनि कतिचोटि मैले आफैले फिल पनि गरेँ, सिडब्लुडीको काम लिएर जाँदाखेरि अब एकजना साथी कङ्ग्रेस उस गरेछ, कम्युनिस्टहरू कोही पनि नआएको, पार्टिसिपेटै नगरे महिलाहरूले। त्यस्तो चाहिँ नि धेरै भयो, धेरै अब भएन भनेपछि अनि खै हामीले फोरम एउटा सबैजना एकबद्धता जनाउनु पऱ्यो महिलाको इस्युमा, र एउटा कमन फोरम चाहियो भनेपछि अनि मिटिङ बस्यो।
त्यस्तो थियो पहिला। हो, तर त्यसमा चाहिँ हो।
अनि हामी दुई तिनचोटि मिटिङ बसेपछि महिला सुरक्षा पहिले डिफेन्स भनेर राखेको थियो, मैले पनि डिफेन्स भन्दाखेरि त रक्षा मात्र भयो, सुरक्षै चाहियो भनेर अनि महिला सुरक्षा जब त्यो शब्द नै मैले सुरक्षा मैले गरेर अनि सुरु भयो।
ए, पहिला वुमेन डिफेन्स भनेर।
पहिले चाहिँ लुज फोरममा गयो, हाम्रो संस्था पनि थिएन, पैसा पनि थिएन है।
हो।
अनि कहिले सिडब्लुडीमा, कहिले नारी चेतनामा, कहिले के अरे एबिसी नेपालमा, कहिले ल्याकमा, यसरी हामीले साथी साथीहरू मिलेर तुला त्यसरी हामीले गऱ्यौँ।
हो। एबिसी नेपाल होइन, सबैमा कहिले कसमा ल्याकमा शान्ता म्याडम हुनुहुन्थ्यो हो नि। हजुर, दुर्गा दी।
अनि पछि बढ्दै बढ्दै गयो, झोलामा कतिसम्म गर्ने, 8-9 वर्षसम्म झोलामा हामीले अफिस गऱ्यौँ है। अनि अब त भएन, रजिस्टर गर्नु पऱ्यो, किन पैसा गभर्मेन्टले अलिकति पैसा दिनुभयो भनौँ न, 4 लाख रुपियाँ ल दिदी पावरमा भावनाले 4 लाख रुपियाँ आउने भयो भनेपछि अब त्यो पैसाको लागि त रजिस्ट्रेसन चाहिने रहेछ भनेपछि
त्यसरी महिला सुरक्षा दबाब समूहको चाहिँ नि त्यसरी जन्म भयो होइन दे?
त्यसरी जानु।
अब छ नि हजुरको छ नि यत्रुको धेरै यो अनुभव होइन, यो सबै कुराहरू हेर्दाखेरि हाम्रो नेपालको वुमेन मुभमेन्टलाई कसरी बुझ्ने?
होइन, वुमेनहरूले गर्न त खोजिरहेछन्, गरी पनि राखेका छन्, तर महिलाहरूमा युनिटी छैन बहिनी। त्यो एउटा मलाई खड्केको हुन त नेपालीहरूमा नै छैन। हामीमा चाहिँ एउटा नैतिकता, एउटा राम्रो चेतना भनौँ न, सद्भाव को विकास भएको छैन, सङ्कुचित भाव क्या हामीमा
ठिक हो, महिलामा मात्रै होइन सबैमा नै हाम्रो एउटा युनिटीको अभाव छ भन्ने कुरा चाहिँ नि छ। एउटा विचारको लडाइँ हो त्यो, महिलामा पनि डिफ्रेन्सेसहरू हुनसक्छ, पुरुषमा पनि डिफ्रेन्सेस हुनसक्छ।
युनिटीको।
अनि नि हजुर अब अलिकति यो जिन्दगीलाई फर्केर हेर्दाखेरि के लाग्छ, एनी रिग्रेट एनी?
अब अहिले बहिनी म अब भनौँ न, म 2 वर्ष अगाडिसम्म म अध्यक्षता, म 6 वर्ष 7 वर्ष त अध्यक्ष भएँ, 5 वर्ष ऊ भएँ, उपाध्यक्ष भएँ महिला सुरक्षाको, त्यसैमा म धेरै लागेँ होइन।
हजुर।
करिब करिब 77 सालसम्म म 78 सालसम्म भएँ।
यो पछिल्लो दशकमा
अब अनि त्यसपछि म जहाँ गएँ मैले संस्थाबाट केही लिन खोजिनँ, संस्थालाई दिएर आएको छु। मैले कोष राखेको छु अहिले पनि, साबित्री थापा अग्रज महिला सम्मान कोष, महिलाहरूको सम्मान भएको छैन।
महिला सुरक्षा दबाब समूहमा हजुर
7 वर्ष भइसक्यो, हरेक वर्ष 2 जनालाई त्यो पुरस्कार दिन्छु।
पुरस्कृत गर्ने, सम्मानित गर्ने।
अब त्यस्तै विद्यार्थीहरूको लागि राखिदिएको छु, अनि वृद्धहरूको लागि राखिदिएको छु, मेरो शान्ति आश्रम घर बनाइदिएको छु त्यत्रो है। मैले संस्थामा क्रिएट गर्छु, बनाइदिन्छु, म भर्छु, अनि एउटा अलिकति कोष राखिदिन्छु ताकि त्यो संस्था नमरोस्।
त्यो सबैतिर नै त्यस्तो नै छ।
त्यसरी हिँडेको छु आजसम्म। अब भोलि के होला थाहा छैन।
अब के छ त हजुरको अब जिन्दगीमा एउटा भनौँ न एक किसिमको सपना?
अब म अहिले चाहिँ पुरा आध्यात्मिक उसमा छु है।
हजुर।
आध्यात्मिक चेतनाको धेरै कमी छ। आज देशको अवस्था जुन जर्जर अवस्थामा पुगेको छ नि, यो हामीले आफ्नो मनलाई नै चेन्ज गर्नुपर्ने अवस्था छ।
हो
त्यो मनलाई चेन्ज गर्न त ज्ञान बिना हुँदैन है।
हजुर। यो आध्यात्मिक कुरा छ नि हजुरको एउटा कस्तो
अनि यसैले मैले आध्यात्मतिर पनि कलम चलाइराखेको छु है।
हो, यो बुझाइ छ नि हजुरको अध्यात्मप्रतिको होइन, हजुरको किताबहरू पनि निस्किरहेछ होइन। अनि यो चाहिँ कस्तो भने ए बुढेसकालमा गर्ने कुरा हो भने जस्तो छ के, यसलाई कसरी के रहेछ यो
होइन, गर्नुपर्छ बहिनी, तपाईँले सुरु गर्नुभएको थियो, मलाई धेरै खुसी लागेको थियो।
त युवाहरूबाटै सुरु गर्नुपर्ने हो नि है।
तपाईँले मलाई सम्झिनुहुन्छ कि जस्तो पनि लागेको थियो।
हजुर।
म पनि एक्लो छु नि त बहिनी है। एक त अब एजले पनि मलाई अलिक गाह्रो छ, धेरै बेर बोल्न सकिँदैन। अब सिग्नेचर गर्ने गरी हात काउँछ, त्यो त नेचुरल हो नि त।
तर पनि 81 वर्षसम्म यो वेल मेमोरी अहिलेसम्म यति गर्नु पनि एकदम ठुलो कुरा हो के है।
त्यस अब पनि गर्दै गर्छु, अब पनि छु म। अहिले भर्खरै मसँग यो मेरा सबै ज्ञानहरू अनुभवहरू मसँग नजाओस्, माटोमा नमिलोस् भनेपछि मेरो विषयमा म जस्ता अरूको विषयमा धेरै छन् नि महिलाहरू है, त्यो चाहिँ नि बाहिर आओस् भन्ने विचारले मैले के सोचेँ भने मैले 15वटा त मेरा आफ्नै किताबहरू छन्, मेरो विषयमा लेखेका पनि छन्, यी सबै कुराहरू मैले कहाँ राख्ने भन्दाखेरि अब म एउटा डकुमेन्टेसन सेन्टर महिलाहरूको स्पेसलाइज चाहिँ महिलाहरूलाई फोकस गरेर यो नेपालको पहिलो हो
ए हजुर हजुर। ए साबित्री जङ्गम थापा अध्ययन अनुसन्धान केन्द्र भनेर यो चाहिँ नि हजुरको एउटा
बनेपामा एउटा घर बनाएर एउटा संस्था शब्द यात्रा प्रकाशन भनेर अहिले बागमय क्षेत्रमा ठुलो काम गरेको छ यो संस्थाले।
ए हजुर।
हरिमञ्जुश्री भन्ने नाउँ सुन्नुभयो होला है, काभ्रेलीहरू लागेका छन् सबै, यति राम्रो काम गरिरहेको छ त्यो। यो केयुको ठ्याक्क अपोजिट साइडमा हाइटमा छ, त्यहाँ मैले 2 वर्ष अगाडि एउटा घर बनाएर डोनेट गरेँ र त्यही घरमा एउटा चाहिँ नि यो लाइब्रेरी गरे महिलाहरूको।
ए कस्तो राम्रो काम। त्यो अध्ययन अनुसन्धानको लागि होइन, महिलासँग सम्बन्धित किताबहरू हो।
अब मैले बहिनीलाई यहाँ गर्छु, महिलाहरूको कति मैले नदेखेका महिला होलान् है, जसले कति काम गरेको छ समाजमा, तिनीहरूको पनि म राख्न चाहन्छु। मेरो मात्रै, मेरो त अध्ययन भइसकेको छ, गर्दैछन् धमाधम मेरो विषयमा।
हो, हो, हो। हाम्रो डकुमेन्टेसन एकदम खाँचो छ क्या नि, किनभने कति काम गरेछ, कति कामहरू भएको छ, डकुमेन्टेसनै छैन क्या हाम्रो।
अब यो डकुमेन्टेसन सेन्टरै हो यो। अब बहिनीहरू छन् जति छ यहाँ पठाइदिउँ है, यहाँ यसैले मैले यसले सम्झिने बेला हिँड्ने बेला ठ्याक्कै सम्झेर यो एउटा तपाईँलाई दिन्छु, यो एउटा युनिट मैले फेरि अहिले लास्टमा आएर यसलाई मैले अब जीवन्त बनाउनुपर्छ।
यो साह्रै राम्रो काम भयो यो। हो नि, त्यहाँ गएपछि भेरी गुड हजुर, गजब यो।
अब यसबाट धेरै मान्छेले सिक्छन् पनि, धेरै मान्छेले ऊ पाउँछन् पनि।
एकै ठाउँमा अध्ययन गर्ने मौका पनि पाउँछ नि त होइन।
अनिखेरि वुमेन लिडरहरू होइन, पोलिटिकल लिडरहरू जसले यो मायाहरू जस्ताको आउनु पर्यो होइन, अब जस्तै अब साना दिदीहरूको जस्तो कुराको आउनु पर्यो।
हो नि।
अब सोसियल फिल्डमा हामी जस्तो व्यक्ति पनि छौँ जस्तो जीवनै सोसियल फिल्डमा लाग्यो।
अरूको के कुरा? हजुर, हजुर। हो, हो।
यस्तो कुरो भयो भने भोलिको जेनेरेसनलाई के गर्ने?
यो एकदम राम्रो कुरा आयो किनभने यो हाम्रो महिलाहरूको चाहिँ डकुमेन्टेसन असाध्यै कम छ। अरू त अरू शैलजा आचार्यको नै सबै त्यो जिन्दगीको सबै कुराको डकुमेन्टेसनै छैन कि। एक दुईवटा कुरा राजा महेन्द्रलाई ऊ गर्यो, उयो गर्यो, त्यो गर्यो, अरू के कति कुराहरू छ है।
अब यहाँ छ, अहिले म धमाधम जम्मा गर्दैछु भने अब बिचमा भिनाज स्वर्गे भयो है, भिनाजको विषयमा दुईवटा किताब निकालेँ, एउटा म आफैले लेखेँ उनीहरूको सम्झनामा भनेर, एउटा चाहिँ जिल्लावासीहरूले उहाँको विषयमा, उहाँको क्यारेक्टर विषयमा लेखेको छ।
हो, हो। हो। हजुर।
यसमा लाग्यो एक वर्ष।
मैले एउटा कुरा सोध्छु ल यहाँलाई, के हो भने नि धेरै अब त्यत्रो धेरै कामहरू यहाँले गर्नुभयो होइन आफ्नो जिन्दगीमा, भनौँ न अब बच्चा हुर्काउँदै।
मैले के गरेँ भन्ने कुरा त सिनियर सिटिजनको लागि मैले धेरै गरेको छु, मैले इन्ट्रोड्युसै मैले गरेको नेपालमा।
हो नि, त्यो आश्रमहरू, शान्ति आश्रमदेखि लिएर धेरै कुराहरू भयो होइन, अब वृद्धाश्रमको कुराहरू।
शान्ति आश्रम, यो वृद्धाश्रम सुरु भयो, त्यसबाट कन्सेप्ट सुरु भयो। अनि म राष्ट्रिय कमिटीमा नै बसेँ नि त 1999मा गभर्मेन्टको, त्यसमा बसेर नि त कानुनहरू सबै बनाएँ।
बसेर पनि धेरै कामहरू भयो होइन दी। अब छ नि यो
अब अझै यतिको कुरा त भन्न सकेको छैन मैले, कति बिर्से पनि छु।
तर कस्तो एक किसिमको कस्तो भन्दाखेरि मैले सोध्न खोजेको कुरा चाहिँ बच्चा हुर्काउँदै, घर हेर्दै, व्यावसायिक जीवन बाँच्नलाई महिलाहरूलाई त्यति बेला नि त्यो समयको व्यवस्थापनहरू कति गाह्रो भयो होला के?
म चाहिँ व्यवस्थापनमा धेरै उ छु, एउटा सिरियस क्या, म 5 मिनट पनि खेर जाँदैन मेरो।
ए गरिरहने जति बेला पनि।
त्यसैले मैले अहिले पनि म चुप लाएर एकछिन बसेको हुन्न, कि लेखिरहेको हुन्छु कि पढिरहेको हुन्छु,
तर म पनि चुप लाएर त बस्दिनँ, मलाई पनि त्यस्तो के चुप लाएर बस्ने भन्ने चाहिँ मेरो पनि हुन्न हो।
केही गरौँ केही गरौँ केही गरौँ। अहिले पनि छ होइन, 81 वर्ष भइसक्यो। हिजो मात्र म एउटा गुरुकुलमा पुगेँ, काभ्रेमा नैमिषारण्य गुरुकुल सुरु भएर छ है, 65जना बच्चाहरूलाई पढाउन थालेँ। त्यहाँ गएर मैले डोनेट पनि गरेर आएँ कोच है।
ए
अब के गरौँ के गरौँ के, अब म त
भनेपछि त्यो बच्चाहरू हुर्काउँदै काम गर्दै पनि त्यो बिहानदेखि आफैले कति म्यानेजमेन्टहरू गर्नु पर्यो होला है?
कति गाह्रो, एक्लो, श्रीमान कहिले घरमा हुनुहुन्न, सधैँ जिल्ला जिल्ला। हामीभन्दा मेरो छोरीहरूले छोराहरूले लेखाएको छ, बुवालाई कहिले छोराछोरी हामीप्रति ऊ भएन, ओखलढुङ्गाप्रति त्यत्रो प्यारो।
कतिजना छोराछोरी हजुरको?
एउटा छोरा एउटा छोरी।
हजुर।
गाह्रो भयो मलाई लाइफलाई, तर लाइफ भनेको स्ट्रगल हो, स्ट्रगल गरेर नै मान्छे मजबुत हुन्छ क्या, बलियो बनाउँछ नि होइन, दुःख नपाइकन त हो, आफूलाई नपढिकन नदेखिकन नभोगिकन त थाहा हुँदैन नि त।
भनेपछि जिन्दगी चाहिँ, जिन्दगीलाई कसरी बुझ्ने भन्दाखेरि हामीले अल अबाउट स्ट्रगल।
अब मेरो जति उ छ मैले भोगेको अनुभव गरेका कुराहरू हुन् नि, त्यसैले भगवान्ले मलाई साथ दिनुभएको छ हरेक कुरामा। म भगवान्प्रति विश्वास गर्छु। मलाई जति जति बेला एउटा क्राइसिस जस्तो हुन्छ, म अलि विचलन जस्तो अब त एजमा यस्तो उमेरमा कति भयो होला नि त होइन, मान्छेले पनि त गर्नु खोज्यो होला नि होइन, तर कति बेला पनि मेरो खुट्टा बिच्केन क्या, मैले सबै भगवान्को कृपा हो।
हो नि। सबै एकनासले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को हुँदै गयो।
मैले पछि बिस्तारी बिस्तारी सहँदै बिहे गर्दै गर्दै होइन, घर परिवार, माइतीको जेठी छोरी, घरको जेठी बुहारी, कति गाह्रो हुन्छ भन्नुहोस् त।
सबै म्यानेजमेन्ट गर्दै अगाडि बढ्दै इस्युमा पनि काम गर्नु छ होइन, नयाँ नयाँ कुराहरू गर्नु छ है।
सबै मानिस भाइहरू उहरू होइन।
अब आज हजुरलाई भेटेर धेरै नै यति धेरै हामीले अनुभवहरू लिने अवसर पायौँ होइन, यो अवसरको लागि म धेरै धेरै धन्यवाद भन्छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ, हजुरलाई केही भन्नु छ कि?
ल बहिनी, सबै कुरा त समेट्न सकिएन है, मैले पनि धेरै बोल्न त
हजुर हजुर, तर हजुरलाई अन्तिममा त्यस्तो केही भन्नु छ कि?
होइन। मैले मेरो भन्नु एउटै कुरा, अब मेरो लागि गर्नुपर्ने केही छैन, अब मैले लिने केही छैन, दिने मात्र हो है। अब मैले कसरी दिने, म त्यो सोचमा छु, मेरो ज्ञान कसरी गर्ने, मेरो अनुभव कसरी बाँड्ने, त्यति हो मेरो।
कसरी बाँड्ने, कसरी फैलाउने।
भगवान्ले मलाई सबै हिजो अभावमा पनि अभाव हुन दिनु भएन होइन, सङ्घर्षमा पनि गरेँ। र अब त मलाई छोराछोरी आफू सेटल भइसकेको छ, म एक्लो मान्छेलाई के चाहियो है, एउटा स्वास्थ्यले साथ दिनुहुन्छ, म लेख्ने काम चाहिँ छोड्दिनँ।
2 वर्ष।
अहिले म फेरि गीता प्रवेश गरेको छु, मेरो बायोडाटा आउँदैछ, तपाईँहरूलाई धेरै फाइदा काम लाग्ने आउँदैछ, प्रेसमा छ अहिले।
हजुर हजुर। अब 2 वर्ष अगाडि श्रीमानको स्वर्ग भयो होइन?
भयो हजुर।
अब के हो त्यस्तो?
तर उहाँ 15 वर्ष एकदम विस्मृति, 15 वर्ष उहाँलाई 42 सालमा बम लागेको नि त राष्ट्रिय पञ्चायतमा।
ए ए हजुर।
उहाँ त सांसद हुनुहुन्थ्यो, भर्खर मन्त्रीबाट हट्नु भएको थियो होइन, त्यो 4जना सांसदहरू पर्नुभयो नि त, घाइते हुनुभयो नि, त्यसमा मेरो श्रीमान एकजना।
ए
उहाँको टाउकोमा त्यो छत छ नि माथि, त्यो ऐनै ऐनाको ढकनी थियो नि, याद छ?
हजुर।
हो त्यो ढकनी जम्मै उहाँको टाउकोमा
ए त्यस पछाडि उहाँको त्यो स्मृति नै गयो?
स्मृति गयो। 5-7 वर्ष त उहाँ त्यति नोटिस भएन। अब गभर्मेन्टले टेकअप गर्यो त्यो ऊ पनि, हुन त मैले दिल्ली पनि लगेँ पछि, अब अचेत भइसकेपछि लगेर केही काम पनि भएन है।
हजुर।
अब बिस्तारै बिस्तारै अब डिमेन्सिया हो कि भन्ने भयो, अल्जाइमर हो कि भन्ने भयो है गरेँ। म पनि यति व्यस्त यति व्यस्त थिएँ, तर पनि मेरो पहिलो ड्युटी त श्रीमान हो होइन।
भनेपछि हजुरलाई नै नचिन्ने खालको अवस्थामा उहाँ चाहिँ नि।
नचिन्ने, टुल्लु टुल्लु हेर्ने, मैले काजी भन्यो भने मुख हेर्ने, उज्यालो मुख लाउने है। त्यो चाहिँ मेमोरी चाहिँ थियो उहाँलाई, लास्ट मोमेन्टसम्म पनि मेमोरी थियो है। तर लास्टमा उहाँको मृत्यु पनि राम्रोसँग भयो, मैले जस्तो चाहेको थिएँ। र मेरो अगाडि उहाँको प्राण जाओस् भन्ने मैले चाहेको थिएँ क्या, किन अहिलेको जमानामा कसले कसलाई गर्छ, गर्दैन।
काजक्रियाहरू पनि राम्रो होस् भन्ने पनि छ।
मान्छे राखेको थिएँ मैले, पेट मान्छे राखेको थिएँ, तर त्यो जुन मैले गर्छु नि, जुन भावबाट मैले उहाँलाई सेवा गर्छु, त्यो त आउँदैन नि।
हजुर।
त्यसैले मैले करिब करिब 10-15 वर्ष मैले पुरा निन्द्रा पाइनँ, 2-3 घन्टा सुत्न पाइनँ क्या। तर पनि मेरो मुखमा चेन्ज पनि आएन, कसैले थाहा नै पाएन क्या, दिदी जहिले नि उस्तै देखिनुहुन्छ भन्छ नि है त्यो। तर एउटा कमिटमेन्ट जस्तो एउटा भित्रैदेखि नै आएको चिज हो। यसैले मैले यसलाई केही प्रब्लम पनि मानिनँ, त्यसरी भएको। तर धेरै गाह्रो भयो मलाई, धेरै टफ भयो।
श्रीमानलाई सम्झिँदा। हजुर।
त्यसबाट पनि मैले पार पाएँ। यो भगवान्ले नै कृपा गरे हो जस्तो लाग्छ, नत्र म मेरो शक्तिले भ्याउने थिएन। म पनि त 80 वर्ष पुगिसकेको थिएँ त्यो बेला, डेङ्गु भएको थियो उहाँ स्वर्गीय हुने बेला।
त्यही त हो नि।
मलाई कस्तो हुन्छ नि मान्छेलाई। तर हरेक त्यो परीक्षामा उत्तीर्ण है। अब यो एउटा व्यक्तिको चाहनाले हुँदैन, त्यो अदृश्य शक्तिको छ, मान्छेले विश्वास गर्नुपर्छ बहिनी। म झन् मलाई त पुरै विश्वास, मलाई त पुरै विश्वास, म धेरैचोटि बचेको छु यसरी ईश्वरको, नत्र मसँग मलाई त उचाल्ने मान्छे नि थिएन, तान्ने मान्छे नि थिएन, एक्लो हो।
हजुरलाई चाहिँ पुरै विश्वास छ है, यहाँ केही छ? एक्लै एक्लै बाटो हिँड्दै
परिवार भएपछि नि परिवार त अर्कै पाथ्यो, म एक्लै।
आफ्नो टालमा हुन्छ।
तर पनि म एक्लै भइनँ के, त्यो त एउटा व्यक्तिले गर्न सक्ने कुरो थिएन नि त। त्यसरी त्यो भगवान्को कृपा नभई कहाँ आउँछ र त्यो। त्यसैले म भगवान्प्रति म अरूलाई पनि त्यही भन्छु, छ विश्वास, विश्वास गर्नुपर्छ।
एउटा त्यस्तो त्यो विश्वास लिएर अगाडि बढ, जसले चाहिँ नि आफूलाई त्यो ठाउँसम्म, आफ्नो डेस्टिनेसनसम्म पुर्याउनलाई मदत गर्छ होइन?
यसरी म किन जन्मेँ? मानिस भएर जन्मेपछि केही गर्न त आएको हो, कर्म गर्नै आएको हो। कर्म नगरी कोही बस्दैन होइन। एउटा कुकुरले नि कर्म गरेको छ, एउटा बिरालोले नि गरेको छ। मान्छे त अझ सुप्रिम हो होइन, चेतना छ। मैले खरि अब मैले के गर्ने त, म को हुँ? मैले एउटा गीत पनि लेखेको छु, म को हुँ। अब आउँछ होला, रिलिज हुन्छ होला है। भनेपछि अब म चाहिँ त्यो चिन्तनमा पुगिसकेको छु क्या,
भनेपछि काम चाहिँ गर्नुपर्छ, गर्दै अगाडि बढ्ने हो है।
गर्ने अरूको लागि गर्ने, आफ्नो लागि त के आखिर के लिएर जाने छ र होइन,
हजुर। सबै छोडेर जाने हो। हजुर। अब जे जे गरिन्छ।
छोडेर जाने। मैले भने हिजो मात्रै मैले एउटा त्यो गुरुकुलमा एउटा चाहिँ नि कोष राख्दै आएँ।
हजुर। हो। यस्तो हुँदो रहेछ दिजु, जति बेला जबसम्म मान्छेलाई एउटा खाना लाउने सर्भाइभिङकै प्रब्लम हुन्छ नि त्यति बेलासम्म चाहिँ।
त्यो बेलामा पनि मैले त होइन धेरैमा थोरै गरेँ होला, सकिनँ होला, चाहेर पनि गर्न सकिनँ होला।
हजुर।
अझ मलाई यो प्रब्लम छैन, किन मैले छोराछोरी पाल्नु छैन, होइन?
हो। जिन्दगीको एउटा यस्तो स्टेज आउँछ जति बेला चाहिँ हामीले त्यो है राखेर यता पोको राखेर उता राखेर गर्नुभन्दा सोसाइटीलाई केही दिनलाई होइन, नहुनेहरूलाई दिनको लागि त्यो सेवाभावले अगाडि।
त्यो एउटा संस्था आफै जन्माएपछि त्यो दिगो होस् क्या, होइन?
हजुर।
जस्तै यसरी मैले यो महिला सुरक्षा पनि अलिकति पोलिटिकल कलर आउनु थालेको छ, यो बिल्कुलै आउन दिनुपर्छ नि। भोलि आएर भोलि यो सिडब्लुडीको स्थितिमा पुग्यो भने मलाई त्यो छ क्या पिर। मैले आफ्नो घरमा लगेर राखेँ, एक वर्षसम्म मैले एक पैसा पनि लिइनँ, मैले चियापानी मैले गराएँ। अब त्यो के भन्ने, साथीहरूलाई गरेको कुरा त भन्नु भएन, तर पनि त्यति गर्ने मान्छे पनि छैन है।
हजुर।
त्यसैले त्यो संस्थाप्रति मेरो धेरै उ छ, धेरै महिला सुरक्षाप्रति म जहिले नै महिला सुरक्षा दबाबसँग गिरेलाई तपाईँहरूको समर्थन चाहिन्छ है, तपाईँहरूको छ, म सबै लिडरहरूलाई भन्छु।
महिला सुरक्षा दबाब आशा गरौँ यसले चाहिँ पछिसम्म होइन सबै महिलाको एउटा साझा फोरम।
ल है बहिनी, अब यो छ है। त्यसैले अब मैले भनिहालेँ, मैले तपाईँहरूले म्याक्सिमम् मबाट खोतल्नुहोस् क्या। अब मलाई के पनि चाहिएकै छैन, मैले दिने हो मात्रै हो।
हजुर। हजुर।
खोतल्नुहोस् र मेरो ज्ञान, मेरो विवेक, मेरो अनुभव, अब अमूल्य अनुभव छ नि। किन सुरुमा गर्न त गाह्रो छ नि बहिनी, अर्काले गरेकोमा माथि ठुलो गएर बस्न त सकिन्छ, बनाउँदै आफूले आफूलाई धेरै छ नि।
हो नि। आफैले बाटो बनाउने र बनिरहेको बाटोमा हिँड्ने बिचमा चाहिँ नि धेरै फरक छ। हजुर।
त्यसैले यी सबै कुरा मेरो लास्ट भन्नु यही हो बहिनी।
हजुर, धेरै धेरै धन्यवाद हजुर।